हार्दैछु भने उनी मेन्टली प्रिपेयर गरेका छन् अहिले, होइन? कतिपय मान्छेले के भन्छ नि, फागुन 1 गते तपाईँको चाहिँ 22 गते चुनाव मतगणना गर्ने बित्तिकै ओली चाहिँ हटफेल भएर ती ठाउँको ठाउँ ढलेर दमकमा मर्छन् भन्छन् क्या झापामा। त्यो चाहिँ म मान्दिनँ, त्यो चाहिँ गलत हो, होइन?
तल साथीहरूलाई तानिदिनु रे माथि मोड सरहरू, निरज सरलाई।
त्यो चाहिँ होइन होइन।
तपाईँले तान्नै परेन है, तपाईँले अस्तिदेखि त्यही भन्नुभएको छ, तपाईँले एउटा फ्याक्ट कुरा केही ल्याउनु भएको छैन। ओली हार्दैछन्, ओली हार्दैछन्, त्यति हो तपाईँले भन्ने। तपाईँलाई थाहा पनि त्यो ओली हार्दैछन् भन्दा बाहेक तपाईँलाई दोस्रो कुरा थाहा पनि छैन क्या, मलाई त्यस्तो लाग्दैछ क्या।
तपाईँ पनि फेरि होइन, ठिक छ, अन्धभक्त तपाईँको
तपाईँले केही फ्याक्ट भन्नुभएको छैन, यस्तो हो यस्तो हो, यो चाहिँ यस्तो भएको छ, यो यहाँनिर यस्तो भएको छ, यहाँ 15,000 भोट यस्तो भएको छ, यहाँ 40,000 यस्तो भएको छ भन्ने होइन।
होइन अहिले तपाईँको नाममा एउटा
तपाईँको मुखमा ओली हार्दैछन्, ओली हार्दैछन्, ओली हार, तपाईँलाई त्यही तिन शब्द आएको छ, अरू केही छैन।
होइन,
उहाँले के भन्नुहुन्छ भने 1000 मत मैले गर्छु, तर जनताले मैले जनताको आफ्नो स्वतन्त्रता भन्नुहुन्छ। अब के हो कुरो बुझ्नै गाह्रो छ।
ए फोकटे कुरा हो नि।
हो, उहाँको एसे राइटिङमा एक्जेक्टिभ त धेरै हुन्छ के।
मैले
एक्जेक्टिभलाई नेपालीमा के
यसो छ
भन्छु उहाँलाई, उहाँको तपाईँले आफ्नो मतको
भन्छ?
घुमन्ते
मात्रै ग्यारेन्टी लिने हो सर, हजुरको म्याडमको पनि हजुरलाई
उहाँको घरका मान्छेले
घुमन्तेजीलाई म
ग्यारेन्टी थाहा हुँदैन।
सुन्नुहोस्, उहाँको घरका मान्छेले पनि उहाँले भनेको ठाउँमा भोट हाल्दैनन्, उहाँको घरको स्थिति त्यस्तो छ।
होइन, एकछिन सुन्नु, एकछिन। घुमन्तेजीलाई चाहिँ म के भन्छु भने नि, होइन, ओलीको अन्धभक्त हुनु त घुमन्ते जस्तो हुनु, यो उखान चाहिँ तपाईँको भविष्यमा होइन दर्ज गरेर राख्नुहोस्, यो चाहिँ बन्नेवाला छ। तपाईँ जतिको चाहिँ हुनुपर्छ क्या ओलीको अन्धभक्त।
केही लागेको होला, आर्मीले बुथ क्याप्चर गरेर भए पनि उहाँ गनाएर भए पनि जसरी भए पनि बालेनलाई जिताउँछ भन्ने पनि लाग्यो होला होइन? लाग्न त्यो पनि लाग्छ नि तपाईँलाई त।
त्यो फेर हुन्छ, इलेक्सन फेर हुन्छ।
होइन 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 साथी हो, यो साझा चौतारीले ममाथिको अन्याय बन्द गर्नु पर्यो क्या,
ए मङ्सिरजी, ए मङ्सिरजी,
भन्नुहोस् न, लोक सर, लोक सर
एक फेरि एक फेरि भाउजूलाई, एक फेरि भाउजूसित, एक फेरि भाउजूलाई, एक फेरि भाउजूलाई सोधौँ न, भाउजूलाई सोधौँ न, एक फेरि भाउजूले भोट कहाँ हाल्नुहुन्छ?
बन्द गर्नु पर्यो क्या, ममाथिको अन्याय बन्द गर्नु पर्यो। एकछिन लोक सर, लोक सर,
तपाईँको त विश्वासै छैन।
होइन लोक सर,
भाउजू
हजुर।
एक त है,
माटोमा हो।
निरज सर, काम डाउन छोडिदिनु अब
ममाथि भएको अन्याय बन्द गर्नु पर्यो क्या साझा चौतारीले, प्लिज यति भन्न चाहे।
आजलाई छोडिदिनु दाइ।
ए
म
अर्को
तपाईँलाई अन्याय छैन, हाम्रो तर्फबाट अन्याय छैन, तपाईँ पिर्नु मान्नु न, ढुक्क हुनु।
अर्को कुरो चाहिँ मङ्सिरेजीले अघि 2-3
म जुलुस लगाइदिउँ निरज दाई जिन्दाबाद भन्दै।
लगाइदिनु लगाइदिनु।
मिनटमा सकाउँछु भनेको मैले घडी हेरिरहेको थिएँ, उहाँको 5 मिनट गयो र भर दिनमा उहाँको कुरो सकिँदैन, कुरो एउटै हुन्छ उहाँको।
उम्,
हेर्नुहोस् है कस्तो दोग्ला चरित्रको कुरो छ। घन्टीमा भोट हाल्छु म, कमल गाउँपालिकाबाट मेरो घन्टीमा भोट छ भन्ने कुरो गरेर चाहिँ भन्नुहुन्छ त्यो ओली हराउने भनेर। तर घन्टीलाई भोट हाल्दाखेरि के त्यो घन्टीको भोट रासपामा गएको काउन्ट हुन्छ कि हुँदैन? भोलि गएर प्रजातन्त्रमा त्यो एक भोटले पनि सरकार बनाउने नबनाउने धेरै कुरो छ नि त त्यहाँ। त्यो भोटको महत्त्व सरकार बनाउने सम्ममा हुन्छ, कति महत्त्व हो।
उहाँ झापा पाँचको मतदातै होइन क्या निरज सर।
तर बुझ्नु भएन? उहाँको दोग्ला चरित्र हेर्नुहोस्। माटोको मान्छे हो म, माटोलाई समानुपातिकमा दिन्छु अरे, तर एक भोट चाहिँ घन्टीलाई दिन्छु अरे। हेर्नुहोस् है, तर उहाँ माटोलाई च्यापेर हिँड्नुहुन्छ। यो भनेको यस्तो दोग्ला चरित्र कसको छ लु भन्नुहोस्? साधारण मान्छेको त आफ्नो होला, तर उहाँ साधारण मान्छे त होइन नि, 1000 प्लस लिएर हिँड्ने जिताउने।
मैले मेरो बटम लाइन बारम्बार भनिरहेको छु तपाईँलाई कृपया।
अब उहाँ के भन्नुहुन्छ, पार्टीमा म छैन, पार्टीलाई म सपोर्ट गर्दिनँ, तर भोट चाहिँ म प्रत्यक्षको घन्टीमा हाल्छु। यस्ता हामीलाई चाहिँ बेकुफ बनाउने कुरोमा तपाईँ हामी उहाँको पछि लाग्ने हो।
सिम्पल, यो सिम्पल मेरो यसो छ, यसलाई तोडमोड नगरौँ कि म आजको दिनमा पनि कुनै पार्टीको मेम्बर होइन, कुनै पार्टीको मेम्बरसिप लिन चाहिँ कुनै गाह्रो कुरो पनि होइन, त्यो त सकिन्छ होइन, तर मैले नचाहेकै हो त्यो।
छोडिदिनुहोस् यो कुरो।
अब के भयो भन्दाखेरि म बालेनको भाषण, बालेनको पार्टीसँग मेरो गोरु बेचेको साइनो पनि छैन, कुरो बुझ्नुभयो कि भएन? रासोपा
मैले कुरो बुझिसकेँ तपाईँको एउटै मात्रै नयाँ कुरो केही छ?
लास्टमा भोट हाल्नुहुन्न क्या उहाँले।
होइन, रासोपालाई भोट हाल्ने
नयाँ कुरो केही छ भनेदेखि बोल्नुहोस् है, नत्र तपाईँको टाइम छैन कि नयाँ कुरो बोल्नुहोस्।
उहाँले उहाँ बिहानदेखि बेलुकासम्म 24 घन्टा क्लब हाउसमा हो।
त्यही हो तपाईँको।
क्लब हाउसकाले उहाँले भोट भनेर भोट दिँदैनन्। अनि उहाँ कसरी गएर 1000 भोट हुनुहुन्छ, 1000 भोट पनि होइन, आफ्नै भोट पनि लास्टमा गएर हाम्रोमा।
होइन होइन, उहाँ चाहिँ भोटको के ठेकदार हो? अस्तिको दिनमा चाहिँ उहाँ चाहिँ अस्तिको दिनमा अरू
त्यति त्यो निरज सर, तपाईँ त्यति भाँति त्यति धेरै नभन्नु क्या, तपाईँलाई पनि भन्छन् अनि आफूले मुख पुरै मुखभरि जवाफ दिने।
होइन हो, मैले भोटको ठेका लिएर हिँड्या हो।
नेताज्यू, यो टोल चाहिँ हाम्रै हो, तपाईँ यति पैसा दिनु, म ठेकदार हो।
होइन, अहिले मैले मैले होइन, मैले के प्रतिबद्धता जाहेर गरेको भने 1000 प्लस मत चाहिँ
के कुरो गरे यार, हावा कुरो।
अब यस्तो छ क्षितिज, क्षितिज, एकछिन एकछिन है, एक मिनट है, एकछिन एकछिन है, एकछिन रोक्नुहोस् है, एकछिन रोकिनुहोस्, एकछिन रोक्नुहोस्।
तपाईँले पाएको ब्यालेटमा मैले होइन खसाउने मेरो प्रतिबद्धता सामान्यमा जाहेर गरे हो। कुमारजी एकछिन है, कुमार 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 एकछिन।
के को एकछिन?
मैले के तपाईँहरू सामुन्ने होइन, मैले पब्लिकली होइन के प्रतिबद्धता जाहेर गरेको भन्दाखेरि बालेन शाहको ब्यालेटमा मैले 1000 प्लस मतदान म चाहिँ तपाईँको खसाउने प्रतिबद्धता जाहेर गरेको, त्यसैले म ब्याक हटेको छैन म होइन, अगाडि छु म, बढिरहेको छु, कन्टिन्यू छु म।
तपाईँको नयाँ कुरो छ भनेदेखि भन्नुहोस्, तपाईँको नयाँ कुरो छ भनेदेखि भन्नुहोस्, होइन भनेदेखि त्यो मन्त्र जपे जस्तो नगर्नुहोस् क्या। मङ्सिरेजी, तपाईँको नयाँ कुरो छ? नयाँ कुरो केही छ तपाईँको? नयाँ कुरो छ भनेदेखि भन्नुहोस्, होइन भनेदेखि त्यो सुगार टान नगर्नुहोस् यहाँ।
कुरो बुझ्नु भएन। अब यहाँ सुन्नुहोस्, अब
दिनबन्धु पोखरेलको चाहिँ महाभारत तपाईँको 2 महिनादेखि सुन्दैछु एउटै कुरो। नयाँ कुरो केही छ भनेदेखि भन्नुहोस्, होइन भनेदेखि तपाईँले यसरी सुगार टान नगर्नुहोस् क्या। तपाईँसँग अरू केही नयाँ कुरो छैन, छोडिदिनुहोस्।
नयाँ पुरानो तपाईँलाई न तपाईँलाई नयाँ पुरानोको तपाईँसँग त्यो त्यो के ताल्लुकै छैन होइन। तपाईँलाई के बेकारमा नयाँ के पुरानो के तपाईँलाई के त्यो अब अर्थै छैन तपाईँलाई होइन। नयाँ र पुरानोको कुरा के हो भन्दाखेरि म त तपाईँको नेसनल भोटर हो एउटा कुरो होइन। अब तपाईँले 1000 प्लस भनेको त्यो रणनीतिक भोट हो तपाईँको, त्यो स्ट्राटेजिक भोट हो, त्यो भनेको ऐतिहासिक भोट हो। बालेन शाहलाई मैले के कमसेकम बालेन शाहलाई मैले भोट हालेको किन हाल्दैछु? मेरो भोट मात्रै 1000 प्लस भोटको योगदान मैले किन गर्दैछु? बालेन शाहलाई मैले चिन्दिनँ, चिन्ने भन्दा प्रत्यक्ष चिन्दिनँ, परोक्ष चिन्छु, तपाईँ कुरो बुझ्नु नि।
कता राखन्।
बालेन शाहको चस्मा, बालेन शाहको विचार, बालेन शाहको स्ट्याटस, बालेन शाहको चाहिँ भिजन केही मलाई त्योसँग मेरो के ताल्लुक होइन। कुरो बुझ्नु भएन। तैपनि मैले बालेन शाहलाई किन हाल्दैछु भन्दाखेरि बालेन शाहलाई हाल्नै पर्ने भयो क्या। किन हाल्नुभयो भन्दाखेरि बालेन शाहलाई नहाल्दाखेरि केपी ओली नहार्ने भयो। भनेपछि तपाईँलाई अब यो यहाँ सुन्नुहोस् न, तपाईँलाई मैले यो कस्तो बेसिक कुरा मलाई दुःख लाग्छ क्या, तपाईँ जतिको बौद्धिक होइन स्वघोषित विद्वान बुद्धिजीवीहरूलाई बेसिक कुरा तपाईँले मैले बारम्बार बारम्बार तपाईँ दर्जनौँपल्ट दोहोऱ्याउनु पर्ने यो दुःखद एउटा चाहिँ परिस्थिति यहाँ सिर्जना गर्नु भन्नुहुन्छ क्या तपाईँहरूले।
भोलि हार्ने भएन, यो चाहिँ 2 महिनादेखि सुन्दै आएको, नयाँ केही पनि छैन।
मैले बारम्बार के भनेको छु डे वानदेखि, यहाँ सुशान्तजी हुनुहुन्छ, विधानजी हुनुहुन्छ, सबै हुनुहुन्छ, यो सुनिराख्नु भएको छ। मैले के भनेको छु भने म कुनै पार्टीको समर्थक सदस्य केही पनि होइन, कुनै पार्टी कुनै पार्टीको
त्यो तपाईँ केपी ओली हराउ अभियानको महासंयोजक हो, ल बुझ्यो, कुरा बुझ्यो।
यहाँ सुन्नु
तर तपाईँलाई केही थाहा छैन क्या, त्यहाँ त्यही छेउमा भएर पनि तपाईँलाई केही थाहा छैन जस्तो गर्नुहुन्छ क्या
हेमन्तजी,
ओ ओ
तपाईँले।
मैले भोट मैले जहिले पनि यहाँ त्यसैले
जे पायो त्यही बोल्ने होइन कि कसैलाई
उहाँलाई कमल
त्यो मैले यहाँ सुन्नुहोस् न तपाईँले
तँलाई के थाहा छैन भन्ने हुँदैन त। के के बोलेको यो घुमन्ते भन्ने मान्छे, यो मान्छे के बोलिरहेको थियो?
कमल गाउँपालिकामा उहाँलाई कसैले चिन्दैन।
किन थाहा छैन उहाँलाई? यति थाहा छ, ए ओली हार्छ, ओली हार्छ, ओली हार्छ, ओली हार्छ, त्यति हो उहाँले भन्ने।
व्यक्तिगत रूपमा त के भनिरहेको छ अहिले? के बोलेको हो?
ल के कारणले हार्छ
व्यक्तिगत के
होइन होइन
त उनले भन्नु नि त।
आरोप लगाइरहेको तपाईँले भन्नुहोस् त?
होइन, के कारण तपाईँलाई कतिवटा कारण चाहियो?
के थाहा छैन भन्ने के अधिकार हो?
के
तपाईँलाई 10वटा कारण,
के थाहा छ तिमीलाई?
कारणले हार्छ? मान्छे नभएर हार्छ कि
तपाईँलाई कतिवटा कारण चाहियो त्यतिवटा कारण भन्छु म।
ओइ, तँलाई के थाहा छ?
ऊ भएर हार्छ कि के
होइन, कतिवटा कारण चाहियो त्यतिवटा कारण भन्छु नि त म।
कुरा? अरे काले ओली हार्छ, ओली आयो।
तपाईँलाई 10वटा चाहिएको कि 20वटा चाहिएको कि 50वटा चाहिएको कि 100वटा चाहिएको त्यति नै भन्छु म। तर समय अभावको कारण तपाईँलाई 5वटा चाहिँ मैले तत्कालै भनिदिन्थेँ।
होइन होइन हो, समय अभाव होइन, तपाईँ भरदिन भट्ट्याउनुहुन्छ, छोडिदिनुहोस्।
त्यति कुरो बुझ्नु भएन।
तपाईँलाई कमल गाउँपालिकामा मान्छेले त चिन्दैन, वार्ड सदस्यमा जित्ने ल्याकत नभएको मान्छेले 1000 प्लस भोट रे, अझै 2000 भनेका थिए, मसँग रेकर्ड छ, अहिले 1000मा छ रे। तपाईँको कुरो पत्याइदिनु पर्ने हावा कुरो यार।
ठाकुरजी, ठाकुरजी, ठाकुरजी,
वार्ड सदस्यमा जित्न नसक्ने मान्छेले गफ चाहिँ कत्रो ठुलो क्या, 1000 प्लस अरे।
त्यो गफको कुरो होइन, मेरो प्रतिबद्धता हो होइन। मैले चाहिँ त्यो एउटा रणनीतिक ऐतिहासिक योगदान मैले किन बालेनलाई गर्दैछु भन्दाखेरि तपाईँको बालेनलाई मन पराएर, बालेनको चस्मा हेरेर, बालेनको भिजन हेरेर, बालेनको स्ट्याटस हेरेर होइन, अथवा त्यो बालेनको आबद्ध पार्टी राष्ट्रसभाको चाहिँ त्योसँग चाहिँ मेरो होइन
अहिले यार नयाँ कुरो केही छ भनेदेखि राख्नु न, यही कुरो 2 महिनादेखि तपाईँ दोहोऱ्याइराख्नु भएको छ यार, घाउ लागिसक्यो, इरिटेट भइसक्यो मान्छे तपाईँको कुरोबाट यार।
त्यो भएर हुँदै होइन नि त। यहाँ सुन्नु, ठाकुरजी,
केही नयाँ कुरो त
होइन,
तपाईँ पनि बालेनको विरोध बाहेक अरू कुराहरू पनि राख्नुहोस् है।
राख्नुहोस्।
यहाँ सुन्नुहोस् एकछिन, होइन बालेनको विरोध होइन, ठिक छ, बालेनको विरोध गर्न पाइयो, केपीको सपोर्ट गर्न पाइयो। तर म चाहिँ तपाईँको यस्तो कस्तो छ भन्दाखेरि क्लब हाउसमा सबैभन्दा आजको दिनमा होइन तपाईँले पिन पोइन्ट गर्नु आएको छ, मङ्सिरे जेठा भनेको चाहिँ तपाईँको क्लब हाउसमा एक मात्र नेसनल भोटर हो। म सायद मलाई त्यस्तो लाग्छ है। झापा 5को चाहिँ तपाईँको इपिसेन्टर हो होइन, नेपालको अहिलेको यो फागुन 21 चुनावको होइन, त्यसको मतदाता पनि भएको हुनाले र बालेन शाहलाई तपाईँको चाहिँ 1000 प्लस अब मतदान बालेनको ब्यालेट बक्समा खसाउने प्रतिबद्धता जारी गर्नु म चाहिँ तपाईँको चाहिँ अब त्यो हिसाबले अब तपाईँहरू र मेरो चाहिँ अब त्यो के त्यहाँ गणना हुँदैन, कुरो बुझ्नु भएन।
दाजु तपाईँ ग्राउन्डमा हुनुहुन्छ युनिकोड दाजु, उहाँको पनि कुरा सुनाउनु त एकचोटि।
गणना हुँदैन।
मङ्सिरे सरको कुरा ठिक हो, ऊ केपी ओली हार्नुपर्छ, तर किन हार्नुपर्छ भन्नुहुन्न क्या तपाईँ?
मैले महेन्द्रजी,
त्यति हो कि जहिले त्यही भन्नुहुन्छ क्या, वाक्कै लाग्छ।
तपाईँले भोलि के बालेन शाह 75,000 मतले बालेन शाह जितिसकेँ मैले 3 हप्ता अगाडि यस साझा घोषणा गरे हो, रेकर्ड छ त्यो होइन, त्यसबाट म ब्याक हटाएको छैन। अब भोलि बालेन शाहले त्यो जित हासिल गर्दै गएर त्यसमा मङ्सिर जेठाको तपाईँको चाहिँ हिस्सा त्यो जितमा होइन, बालेन शाहको मङ्सिर हिस्साको मङ्सिर जेठाको हिस्सा होइन।
यो भनेको नमचिने पिङको सही झट्का क्या, नमचिने पिङको सही झट्का छोडिदिनुहोस्।
यहाँ सुन्नु, कति पर्सेन्ट पर्छ, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नुहोस् है, मङ्सिर जेठाको त्यसमा कति पर्सेन्ट हिस्सा होइन योगदान हुन्छ त्यो तपाईँ आफै तपाईँले भोलि भन्नु, तपाईँले भन्नु होला, कुरो बुझ्नु भएन।
होइन, उहाँको कुरोलाई मतलबै।
तर तपाईँले त्यो 0.001 भए पनि मङ्सिर जेठाको भोलि त्यो हिसाब पर्ने हो, कुरो बुझ्नुभयो भएन?
अरे यो नमचिने पिङको सही झट्का क्या, नमचिने पिङको सही झट्का छोडिदिनुहोस् उहाँको कुरो यार।
त्यो चाहिँ तपाईँले मान्नुपर्छ, कुरो बुझ्नु भएन? अब यहाँ डाक्टर वीरेन्द्र अधिकारी यहीँ हुनुहुन्छ होइन, उहाँ वीरेन्द्र अधिकारी पनि उहाँ होइन, उहाँले पनि त्यो मङ्सिर जेठाको होइन त्यो हिस्सेदारीलाई चाहिँ उहाँले पनि होइन भोलि रिकगनाइज गर्नुहुन्छ क्या उहाँले आफैले, साझा चौतारीले गर्छ नि, वीरेन्द्र अधिकारीले गर्छ नि भोलि। कुरो बुझ्नुभयो नि तपाईँहरूले, कुरो त्यस्तो हो क्या, ठट्टा हो यो, जोक हो यो, बेकारमा त्यस्तो हो क्या।
कसले के बजाइरहेछ यो बन्द गर त।
सर एकचोटि एकचोटि बोलिदिनु पर्यो। हाम्रो मङ्सिरी दाजुले त साह्रै उहाँ मात्रै त्यहाँको भन्नुभयो। अब खै के हो के हो, मैले कुरा बुझिनँ। म्युट हान्नु न।
के छ झापा पाँचको नेसनल भोटर को छ या कोही छ भने कसैले हात उठाएर बोले भयो त। मैले त दावाका साथ भने म नेसनल भोटर हो होइन, एपी सेन्टरको भोटर हो।
झापा 5को हाम्रो युनिकोड सर हुनुहुन्छ होइन।
होइन, सर त झापा पाँचको त त्योबाट काठमाडौँ उसो उहाँको कहाँबाट भोट हाल्नुहुन्छ उहाँले भन्दाखेरि पनि थाहा
हाम्रो उहाँ झापाकै हो नि भोटर, अचम्म नगर्नु न। झापा 5को हाम्रो साथी सर पनि हुनुहुन्छ।
ल युनिकोड सर पनि सुनौ के छ विश्लेषण। हो।
यस।
हुन्छ। झापाको कि ट्रान्सफर गर्नुभएको छ के थाहा छैन।
नमस्कार नमस्कार सबैजनालाई। अब हामी चाहिँ धेरै भोट ल्याउने होइन होइन, उहाँहरूको जस्तो 75,000 त ल्याउँदैनौँ हामी। हामी टार्गेट भनेको 45,000 मेन्टेन गर्ने हो। त्यतिले चुनाव जितिन्छ भनेर चाहिँ हामी त्यही 45,000 भोट मेन्टेन गर्नलाई लागेका छौँ। 45,000 भोट मेन्टेन गर्दाखेरि उहाँहरूले 70-75 हजार ल्याएर जित्नुभयो भने त उहाँहरूलाई स्वागत भन्नुपर्छ।
विनय पछि आउनुहुन्छ, 75,000 हो 75,000 हो भन्नुहुन्छ, के छ त्यहाँ?
अघिल्लो चुनावमा होइन, म्याथ सामान्य म्याथमेटिक्स है। यिनीहरूको चाहिँ अघिल्लो चुनावमा 79मा समानुपातिमा एमालेको आएको त्यहाँ कति हो?
त्यो त कात्तिकै कुरा भन्थ्यो 75,000।
एमालेको भोट कति हो त्यहाँ 79मा समानुपातिमा?
तपाईँले मलाई किन सोध्नुहुन्छ?
35,000, 35,000, 35,000।
लोक सरलाई लोक
मलाई सोध्नु न सर, यो लोक सरलाई चाहिँ म्युट हान्नु न, लोक सरकोबाट आवाज आयो।
होइन होइन, त्यति पनि थाहा नहुने मान्छे सेफोलोजिस्ट बन्छ यार, राजनीतिक विश्लेषक बन्छ यार, हावा कुरो।
अब 35,000लाई अब होइन डिभाइड बाई टू गर्नुहोस्, तपाईँको कतिमा झर्छ?
गरिदिनुहोस् त घुमन्ते सर, उहाँले भनेअनुसार गर्दै गर्दै जानु त।
सत्र, 17,500।
डाइरेक्टको त अब 52,000को त 52,000
साढे साढे सत्र भयो, अँ, साढे सत्र, अँ, साढे सत्र ल त। उम्, अनि
त्यो पनि नहो, त्यो हिसाब पनि त्यो पनि गलत हुन्छ, त्यो हिसाब त्यता जानुपर्ने। अब तपाईँको त्यहाँ क्षेत्र नम्बर 5मा एमालेको होइन कार्यकर्ताको सङ्ख्या कति हो अथवा मेम्बर
एकछिन छोडिदिनु, एकछिन छोडिदिनु।
एमाले जम्मा जम्मी 40,000 छन् सर, त्यहाँ 40,000 छ।
मेम्बर होइन मेम्बर क्या त्यो तपाईँको चाहिँ के भन्छ तपाईँको चाहिँ पार्टी सदस्यता लिएका
ए
कस्तो मेम्बर?
कार्यकर्ता कार्यकर्ता मेम्बर भनौँ
सक्रिय सक्रिय सदस्य भन्ने होला।
त्यस्ता मेम्बर सेम्बर, अब तपाईँ मेम्बर सेम्बर कुरा गर्नुहुन्छ, त्यसमा कति विदेश गएको होला, कतिको के होला भनेर सबै निकाल्नु पर्छ तपाईँलाई।
सदस्य लिएका। होइन, त्यो भन्नु पर्यो टेन्टेटिभ टेन्टेटिभ क्या 7.5 लाख देशव्यापी भयो होइन, 77 जिल्लामा 7.5 लाख भयो।
त्यो निकाले
झापा पाँचमा कति हो त?
77 जिल्लाको कुरो नगर्नु न, तपाईँ झापा 5, तपाईँ जब कि मलाई पनि त्यहाँको होइन कि होइन भने जस्तो गराउनुहुन्छ। म जन्मेकै त्यहाँ हो होइन, म त काहीँ पनि मेरो त काहीँ पनि केही पनि छैन, काठमाडौँमा बसेर कर्म गरिँदैछ त्यति हो।
उम्,
म चाहिँ जन्मेकै ठाउँ त्यही हो। त्यो भएको हुनाले तपाईँ भन्दै जानु न, त्यो अरूतिर नलानु क्या, त्यही 5 नम्बरको त चारवटा पालिकाको कुरा गर्नु न।
उम्। त्यो भएर तपाईँले तपाईँले यसो हो, तपाईँ यसो गर्नु, तपाईँले भन्नुभयो होइन, अब 45,000 चाहिँ सोसी गर्ने कुरा गर्नुभयो कि अब तपाईँले अघिल्लो कसले भन्दैन 35,000 ल समानुपातमा ल्याएको होइन।
समानुपातिक त तपाईँको एमालेको यसपालि होइन डाउन साइज भएर तपाईँको त्यो 50% डाउन हुन्छ। त्यो भनेको चाहिँ अब 35,000को कति हुन्छ, 17,000 समथिङ हुन्छ होइन। तपाईँको हिसाबले नि अब 17,000 त भोट दिँदैन केपी ओलीले। तपाईँले स्वीकार्नुभयो केपी ओलीको हार हार्दैछन् भन्ने कुरा त इन्डाइरेक्टली होइन।
45,000 भोट ल्याउँदा केपी ओलीले चुनाव हार्छन् भने हार्छन्। 74मा 57,000 ल्याएको, अस्ति 52,000 ल्याएको हो।
45 त कहाँबाट ल्याउँछ भने कुन हिसाबले कहाँ कुन हिसाब गर्नुभएको क्या तपाईँले? के हिसाब गर्नुभएको भन्नु त 45,000 कहाँ कहाँबाट आयो भन्ने त्यो पनि देखाउनु पऱ्यो नि तपाईँले हिसाब।
45,000 भोट मेन्टेन गर्दा चुनाव चाहिँ हारिन्छ भने त्यहाँभन्दा बढी अर्कोले ल्याउँछ भने त चुनाव हारियो त।
52,000 कसरी?
त्यसमा त के आश्चर्यको कुरा भयो र?
के ल्याउने कुरा आयो तरिका त्यो कुरा होइन। 50,000 एमाले केपीले ल्याउने चाहिँ तपाईँले त्यो एउटा बेस त दिनु परेन बरु भनौँ यहाँ यसरी आउँछ भनेर।
केपी ओली एमाले सूर्य चिन्हमा 45,000 मेन्टेन गर्ने टार्गेटका साथ काम गरिरहेको छ।
मैले त्यही कुरा तपाईँलाई मैले सोधेकै कुरा त्यही हो त।
त्यति मत पुर्याउँछ, त्यति मत पुर्याउँछ, त्योभन्दा बढी ल्याएर तपाईँहरूले जित्न पर्ने हुन्छ।
त्यो बाबा त्यहाँ झापा पाँचको जनता भनेको एमालेको टाट्नु होइन, एमालेको टाट्नुमा बाँधेको बाख्रो हो र झापा पाँचको मतदाता भने के ठान्नु भएको छ तपाईँले?
तपाईँलाई टाट्नु भनेको छ र के भनेको छ र? जनतासँग भिडिरहेको छ एमाले। लास्टमा 45,000 मत चाहिँ एमालेको पक्षमा झार्ने ठाउँमा पुर्याउँछ। त्योभन्दा बढी ल्याएर तपाईँहरूले जित्नु क्या, नजित्नु भनेको छैन त।
कहाँनिर पुग्छ कहाँ त्यस्तो त्यो त भनेको
तपाईँले ल्याएको, तपाईँले भनेको 75,000 भोट ल्याएर त जितिहाल्नु भयो त। कति भोटले जित्नुभयो भन्दाखेरि 30,000 भोटले जित्नुभयो त, भइगयो त।
30,000को 30,000 तपाईँ 45 अब त्यो यसो मैले तपाईँलाई सोधेको क्वेसन कति मात्रै हो भने 45,000को हिसाब त देखाउनु पऱ्यो नि तपाईँले मलाई क्या, कुरो बुझ्नु भएन? मैले त्यही भएर सोधेको तपाईँलाई सजिलो, तपाईँकै सजिलो लागि त्यहाँको एमालेको मेम्बर कति थाहा छ?
त निकाल्ने हिसाब निकाल्ने, हामी 45,000 भोट मेन्टेन गर्नका लागि लाग्छौँ, त्यति कुरा। त्यो कुरा त कहाँ त सबै पत्ता त तपाईँलाई भन्छौँ र हामी 45,000 भोट मेन्टेन गर्न लाग्छौँ होइन, हामी 45,000 भोट मेन्टेन गर्न लाग्छौँ र हामीलाई के थाहा छ भने 45,000 भोट ल्याइयो भने जितिन्छ।
होइन, ठिक छ। के एमाले एउटा पारदर्शी पार्टी हो, लोकतान्त्रिक पार्टी हो होइन। एमालेको 17.5 जिल्लामा 7.5 लाख कार्यकर्ता छ, मेम्बरसिप त्यो छ, 7.5 लाख सदस्यता हो एमालेको देशभरिमा।
65 पनि ल्याउनु पर्दैन, 75 पनि ल्याउनु पर्दैन।
भनेपछि झापा पाँचमा कति हो भन्ने हिसाब निकाल्नु मिल्छ नि।
चाहिँ थाहा छैन तपाईँलाई, 5 नम्बरको चाहिँ थाहा छैन, देशभरिको चाहिँ तपाईँलाई थाहा छ क्या। मैले यो थाहा पाइसकेको छु क्या, तपाईँलाई 5 नम्बरको चाहिँ थाहा छैन, देशभरिको थाहा छ क्या।
होइन, मलाई त्यो अब त्यो 5 नम्बरको मैले कहाँबाट निकाल्ने, कहाँ एमालेको वेबसाइट कहाँ खोज्ने मैले त्यो मसँग त्यस्तो
ह्याट उहाँको हावा कुरो हुन्छ,
रिसाएको पनि त्यही हो के उहाँले।
थाहा छ त्यतिबाट ब्रिफ गर्नु न।
उहाँको हावा कुरो,
म त्यसै रिसाएको होइन नि है कुमार सरले तमलाको हो त किन बोल्या भन्नुहुन्छ। उहाँले के भन्नै सक्नुहुन्न क्या, भन्ने त्यही केपी ओली हार्छ त्यति हो उहाँले भन्ने।
उहाँको हावा कुरो हुन्छ क्या, त्यति हो मैले जानेको।
अघिल्लो चुनावलाई हेर्दै हो भने नि सर, चितवन दुईमा पनि यसै भनिन्थ्यो नि त, कहाँ एमाले हार्छ, 46,000 ल्याएर जितेको भनिन्थ्यो, भरे ठ्याक्कै उल्टो भयो, 52 ल्याइदिए घन्टीले होइन, अनि 12,000 एमालेको आयो।
म सिरियसली लिँदिनँ उहाँको कुरोलाई।
हामीले केही छनकै पाइनौँ, केही पाइनौँ, अत्तो पत्तो केही पाइनौँ। अनि त्यो नहोला भन्न त सकिन्न फेरि झापा पाँचमा पनि होइन, कि सिनारी फरक हुनु पर्यो नत्र त।
भनेकै छैन, हुँदैन भनेकै छैन। एमाले 45,000 भोट मेन्टेन गर्ने चाहिँ आफ्नो अभियान त्यही अनुसार चलाइरहेको छ। 45,000 भोट मेन्टेन गर्न सके एमाले जित्छ, नसके जित्दैन।
उम्, हार्छ, सही हो।
त्यसमा के हामीले त ए हार्छ यो गर्छ त्यो त्यहाँका मान्छे घाँस हुन्, यहाँ टाट्ना हुन्, यो हुन्, त्यो, हामी त त्यसतिर कुरै गर्दैनौँ नि।
45
एमाले 45,000 भोट मेन्टेन गर्ने आफ्नो प्रयास हरतहरले सुरु गरेको छ।
हो।
त्यति भोट मेन्टेन गर्छ, गर्यो भने जित्छ, गरेन भने हार्छ, के फरक पर्छ त?
ए युनिकोजी, तपाईँले यहाँ कस्तो के यहाँ 45,000 भोट मेन्टेन गर्ने भने के हो भने त्यहाँ तपाईँले के भन्दै हुनुहुन्छ भने झापा पाँचमा एमालेको चाहिँ मेम्बर भनेको सदस्य होइन 45,000 छन् भन्ने भन्न त त्यही त भन्दै खोज्दै भन्न खोज्दै हुन्छ नि तपाईँले, होइन र?
एकदम एकदम।
अनि नै मेन्टेन हुन्छ, नभए कसरी मेन्टेन हुन्छ भन्ने क्या, के कुरा गरे तपाईँले क्या, कुरो बुझ्नु भएन? तपाईँको 45,000 त्यहाँ मेम्बर भयो भने हुन्छ मेन्टेन होला, ल मानौँ त्यो।
ए भोट मेन्टेन भनेको त के हुन्छ? भोट मेन्टेन गर्ने त आफ्ना आफ्ना क्लस्टर होलान्, आफ्ना आफ्ना ऊ होलान्, आफ्ना आफ्ना होला, कहाँ बिग्रिएको छ, कहाँ गरेको छ, त्यसको क्षतिपूर्ति कहाँ होला, कसरी होला, के होला, चाहिँ के न्यारेटिभ छ, त्यो न्यारेटिभसँग कसरी जाने होला, के होला, कसो होला, लामो लिस्ट होला नि, लङ लिस्ट होला नि त भोटमा त।
तपाईँको मैले अघि भने नि, ओलीको सबै हतियारहरू भुत्ते भइसकेका छन्, कुनै हतियारले काम गर्दैन, कुनै स्ट्राटेजीले कामै गर्दैन त्यहाँ। मैले अघि के भने राष्ट्रिय शक्ति त्यहाँ 24वटा उम्मेदवार एकातिर होइन, 23वटा भनौँ, 24 जनामा 23 जना एकातिर, ओलीतिर सबैले हाँपेर होइन, अनि चाहिँ बालेन एकातिर हुँदा पनि तपाईँको त्यहाँ दाल गल्दैन। इभन मैले के भने अन्तर्राष्ट्रिय शक्ति लाग्दाखेरि चाइना लागे पनि, इन्डिया लागे पनि, अमेरिका लागे पनि त्यो झापा पाँचको रिजल्ट चाहिँ उल्टिँदैन क्या। यो आजको दिनमा सबैभन्दा बढी कसैले प्रश्नसँग बुझेछ भने त्यो केपी ओलीले बुझेको छ। केपी ओलीले भन्न मिल्दैन, त्यो बोल्न मिल्दैन। अब त्यो खालको त्यो नैतिकता केपी ओलीलाई हामीले आशा गर्ने कुरा हुँदैन, त्यो खालको इमान्दारिता होइन। अब अहिले अब चुनावमा अगाडि आइसकेको हुनाले उनले विषयमा अब छोड्ने कुरा पनि भएन केपी ओलीले। त्यसले गर्दाखेरि केपी ओलीलाई यो कुरा सबै होइन, कार्यकर्ताले उहाँलाई केपी तपाईँ नआत्तिनुहोस् भा, हामी अब छौँ, हामी जित्छौँ भनेर चाहिँ उहाँलाई चाहिँ अब चाहिँ यसो सान्त्वना दिने, थपथपाउने, कमसेकम अब त्यो अघि एकजना मित्रले भन्दै हुनुहुन्थ्यो होइन, केपी ओलीले चाहिँ त्यहाँ तपाईँको फागुन
तपाईँले थपथपाउने भनेको एक क्लब हाउसकालाई मात्रै हो, त्यहाँ तपाईँको छेउछाउलाई पनि तपाईँले थप्काउनुहुन्छ जस्तो लागेन है मलाई मङ्सिर दाजु।
ए मान्छेले कतिसम्म भन्छन् भन्दाखेरि नि केपी ओली फागुन 21 गते 22 गते मतगणना सुरु चाहिँ गरेको तपाईँको बालेन शाहले तपाईँको अब अग्रता लिन सुरु गरेको त्यो पहिलो घन्टादेखि केपी ओली हटफिल भएर तपाईँको 3 दिन त केपी ओली चाहिँ अब खतम हुन्छन् भनेर भन्छन् क्या। मैले त्यो साथीले के भने भन्दाखेरि
तपाईँहरूले भन्ने त्यस्तै त्यस्तै कुरा हो, तपाईँहरूले त्यस्तै हो।
केपी ओलीले अहिलेको आठौँ चुनाव हो। आठौँ चुनावमा एकचोटि आफै उठेर हारेको हो त्यो क्षेत्रमा।
बालेनलाई जिताउन झापा गएका मान्छे त्यहाँबाट दमकबाट फर्केर आएर यहाँ भिडियो बनाइसके, हार्ने भइयो भनेर। अब तपाईँहरू त्यही जिताइरहनुहोस्।
त्यहीँको हो नि त, मङ्सिर दाइले भनेको कुरा ठिक हुन्छ।
अनि 56 सालको उपचुनावमा एकचोटि त्यहाँ एमाले हारेको हो।
त्यही त मैले
48 सालदेखिको अहिलेसम्मको चुनावमा भनेको दुईचोटि एमाले हारेको छ। एउटा 64मा केपी ओली आफैले हारे हो, अर्को 56मा उपचुनावमा उता 17 मतले जितेको हुनाले यता छोड्दाखेरि पछि उपचुनावमा चाहिँ फेरि एमाले हारेको।
त्यसको त्यसको होइन, त्यो थाहा छ।
जय बालेन, जय बालेन सरहरू, जय बालेन।
झापा जिल्ला लालकिल्ला भन्ने थाहा छ। जय बालेन गोपालजी, ल एकचोटि इनर्जी तपाईँको आउनुभयो मिटिङमा।
जय बालेन होइन, गयो बालेन, गयो बालेन भयो गोपाल सर यार, बालेन भयो त अनि।
अब त्यो झापा जिल्ला लालकिल्ला हो भन्ने कुरा चाहिँ सबैलाई थाहा छ। एकताका त्यो लालकिल्ला पनि हो झापा होइन। अब आजको दिनमा लालकिल्ला रहेन युनिकोडजी। किन रहेन भन्दाखेरि मैले हिजो पनि भनेको थिएँ,
हुन्छ पनि भनेको छैन, केही पनि भनेको छैन, केही भनेको छैन। नेकपा एमालेको आजको टार्गेट झापा क्षेत्र नम्बर 5मा 45,000 भोट मेन्टेन गर्ने हो। 45,000 भोट मेन्टेन गर्दाखेरि चुनाव जितिन्छ भन्ने कुरा हो। त्यसमा तपाईँले भनेको 75,000 नै अर्को क्यान्डिडेटले ल्यायो भने त उसले जितिहाल्यो।
ठिकै छ होइन, यसो हो, तपाईँले मेन्टेन गर्नु भने तपाईँले कुरा कुरा गर्नु हो कि
तर तपाईँको जस्तो 65,000, 75,000, 80,000 साठी त्यहाँ अरूको चाहिँ भोटै आउँदैन जस्तो खालको चाहिँ कुरा कम्तीमा हामीले यहाँ पनि गरेका छैनौँ र गर्दैनौँ पनि।
तपाईँको यस्तो नि त युनिकोजी, तपाईँको हिसाब
म पनि आज भर्खर फर्केको हो होइन, अहिले साँझ मात्रै आइपुगेको हो। म पनि गएको थिएँ होइन।
तपाईँले हिसाबले देखाउनु पऱ्यो नि। जस्तो तपाईँको एमालेको त्यहाँ के अरे कोर भोट कति हो?
तपाईँलाई देखाउनै पर्दैन क्या। तपाईँले 75,000 देखाउनु न त, कहाँ कहाँबाट देखाउने हो भने देखाउने कुरै छोडिदिनु।
70,000 त अलिअलि राजनीतिको र पनि नजान्ने मान्छेले पनि पत्याउँदैन हो उहाँको कुरा यार, यस्तो कुराहरू हुन्छ यार।
तपाईँले देखाउने कुरा छोडिदिनुहोस्, देखाउने कुरा छोडिदिनुहोस्। एमालेको टार्गेट 45,000 हो। 45,000 आयो, 40भन्दा तल झऱ्यो भने एमाले हार्छ। 44को लाइन मेन्टेन गर्यो भने एमाले चुनाव जित्छ।
अब यहाँ सुन्नु, तपाईँलाई म के भन्नु, एमालेको टार्गेट जुन छ होइन, यहाँ सुन्नु न, एकछिन एकछिन कृष्णजी,
अनि युनिकोड सर, यसपालि राप्रपासँग कस्तो छ एमालेको गठबन्धन के छ?
त्यस्तो घोषित गठबन्धन कसैसँग पनि हुँदैन, अघोषित लेनदेन सबैसँग हुन्छ।
एमाले 52,000 52,000 52,000 प्लस लिएर जितेको होइन केपी ओलीले होइन।
होइन, अब मङ्सिरेजीलाई म्युट गरौँ के, उहाँको धेरै सुन्यो। अब अर्को साथीहरूको राप्रपाको के छ, 12,000 कि कति हजार मत छ, मङ्सिरेजीको सुन्यो क्या, दिनभरमा सकिँदैन क्या उहाँको।
ए ठाकुरजी एकछिन, तपाईँ ठाकुरजी तपाईँ त भोटर हो कि तपाईँको त खासै तपाईँको त छैन क्या, तपाईँ
अब अर्को कुरो सुनौ न यार, यहाँ राप्रपाको के छ भनेर
ठाकुरजी छोडिदिन्न
भोटर होइन।
उहाँको डाटा चाहिँ अब भरिदिनुहुन्छ।
भने मङ्सिरे सरको सुनौ न एकछिन, के ल्याङ ल्याङ गरेर।
म भोट हाल्ने भोटर
होइन, के ल्याङ ल्याङ गरेको यार? राजसभाका मान्छेहरू आएर चाहिँ उहाँलाई चाहिँ चढाइदिएको छ, ऊ चढिरहेछन् भर्दिन, अब त्यही कुरो गर्छन् क्या। तपाईँको प्रजातन्त्र पार्टीको के छ?
त्यस म चढा चढाइन
प्रजातन्त्र पार्टीको के छ त्यहाँ?
निरजजी, ल्याङल्याङ अलिक कम गर्नुहोस् न है।
अलिकति चाहिँ बोल्नु त बुझेको साथीहरूले प्लिज।
म त यहाँको नेसनल भोटर हो, यहाँको चाहिँ अर्ग्यानिक भोटर हो। म त बालेन शाहको पर्सनल मैले बालेन शाहमा म छापै हाल्दैछु होइन, 1000 प्लस भोट हाल्दैछु त म त भोगडा हो र?
आतेरिका यार, एउटै कुरो कतिचोटि गर्छन् यार, कतिचोटि गर्छन् यार एउटै कुरो।
म भोगडा होइन नि त।
1000 प्लस रे इन्टरनेसनल भोटर रे के के। ल रास
निरजजी तलै ठिक हुनुहुन्थ्यो, उहाँलाई माथि ल्याउन नआउने हो।
होइन हो, त्यही त, राजसभाको विरुद्धमा बोल्ने बित्तिकै तलै ठिक हुन्थ्यो यार।
त्यही त होइन यो चाहिँ
उहाँले चाहिँ एक घन्टादेखि बोलिराख्नु भएको छ, अरूको कुरो सुन्नु परेन।
ल छोड्नु न छोड्नु, ए निरज सर यार, फेरि तपाईँ आएर चाहिँ पक्नु न यार।
ल्याङ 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 गर्ने यार।
ठिक छ त, झापा पाँचको कुरा इन्ट्रेस्टिङ छ क्या।
उहाँ यता ठाकुरजी यहाँ भएवटा हो क्या, उहाँको
ल भन्नुहोस् मङ्सिर सर।
एउटै शब्द चाहिँ दोहोऱ्याएको छ, अरूलाई राप्रपाको कुरो सुन्न
काम छैन।
किन सर?
के छ स्थिति सुनौ न।
तपाईँको 5 वर्षसम्म एउटै कुरो ल्याङ ल्याङ सुनिरह, कस्तो हल्ला गरे।
तेरिका 5 वर्ष 5%मा छ यार।
तल झार्नुहोस् यो मान्छेलाई, वाइया सिकेर हाउसको झोले यार, तल झार्नुहोस् यसलाई।
यो मान्छे आएर चाहिँ जतिखेर पनि चाहिँ न्यु खोज्ने यार, झोले झोले बोरे सोले आएर न्यु खोज्ने मात्रै काम गर्छ यार जतिखेर पनि। यस्ता हनुमानलाई चाहिँ ठोक्नुपर्छ है।
चाहिँ प्रष्ट भनिदिन्छु, हाम्रो गोपाल सरलाई जति पनि राजनीति यो मङ्सिरे सरलाई थाहा छैन क्या, र त्यहाँको माहौल थाहा छैन। मलाई त्यस्तो लागिसक्यो कि उहाँको कुरा सुन्दाखेरि। बरु गोपाल सरले राम्रो विश्लेषण गर्लान्, माने अमेरिका बसेर भए पनि।
होइन होइन, तपाईँले मलाई डाला हाले कि मङ्सिरेजीलाई डाला हाले त्यो नगरौँ।
तर मङ्सिरे सर, मङ्सिरे सर
मङ्सिरेजी धेरै लिजेन्ड मान्छे हो, सम्मान गरेर सुनौ एकछिन।
दुइटैलाई एकचोटि हालिदिएको।
यो दायाँ बायाँ नगरौँ, सुनौ एकछिन।
त्यही त अघिदेखि त्यो कुरा भएको थियो, तपाईँले ढिलो आउनुभयो होइन। उहाँले भन्नुहुन्छ 75,000 बालेनले ल्याउँछ र जितिसक्यो, अरू त त्यहाँ त्यहाँ चुनावमा नगए नि हुन्छ भन्नुभएको छ। ल त्यही सुन्ने हो त, ल सुन्नु ल त्यही सर।
त्यो त सुनिसकियो नि, अब कति सुन्ने त्यो कुरो।
ल।
म इन्टरनेसनल भोटर हो, 1000 प्लस चाहिँ मेरो तर्फबाट हो दुनियाँदारी भन्दै अब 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 के सुन्ने, के नयाँ छ उहाँको? अब राप्रपाको के स्थिति छ त्यो ठाउँमा त्यो बुझौँ न।
नयाँ ठाकुरजी, तपाईँलाई केही फरक पर्दैन
तेरिका, यसो हो
ल झापा
नेपालमा चाहिँ 27।
यसो हो।
झापा चारको सुनौ मङ्सिरे सर, चारको सुनौ, के छ त चारको अवस्था ल?
अँ, अँ।
चारमा यसो छ हो ल, चारमा चाहिँ सर यसो छ, चारमा एमाले यसपालि जोखिममा छ। एमाले दुई पटक योभन्दा अगाडिको दुई पटक चुनाव एमाले जित्यो एलपी सामाले होइन। अब एलपी सामा त्यहाँ एलपी सामा फेरि पपुलरै मान्छे हुन् है, फेरि नराम्रा त्यहाँ जनताले नराम्रो माने मान्छे चाहिँ होइनन् ती मान्छे होइन, पपुलरै भएर जित्या हुन्।
हजुर।
अब जनजाति भोट पनि हो एमाले त्यो एरिया चाहिँ चार चाहिँ होइन, लिम्बूहरूको घना बस्ती छ जनजातिहरूको, त्यो हिसाबले अब एमाले पनि अब उनलाई उठाए यसपालि। फेरि यसपालि के भयो भन्दाखेरि अब उनको हार्ने सम्भावना कसरी बढ्यो भन्दाखेरि एउटा चाहिँ अब एमाले प्रति
दाइले दगा, अब मनोज दाइले दगा गर्छन् भन्नु न। अब तपाईँ मनोज दाइले दगा गर्छन्, मनोज दाइले भोट हाल्दैनन्, अब तपाईँ त्यही भन्ने हो।
त्यो होइन, त्यो होइन, यसो छ यसपालि के छ भन्दाखेरि
होइन, पुरा पुरा सुनौ न, मङ्सिरे सरको पुरा कुरा सुनौ।
एमालेको देशव्यापी नै तपाईँको जनताको एउटा नेगेटिभ एउटा त्यो भोट हाल्ने कुरामा एमाले प्रतिको होइन त्यो छ, त्यसले प्रभाव पार्छ एउटा कुरा। अर्को कुरो ती मान्छेलाई एमाले अब त्यहाँ जनताले दुई पटक जिताएर पठाए होइन, गर्न त तात्विक के गरेका छैनन् उनले, एलपीले यो गर्यो भन्ने खालको केही पनि छैन एलपीको त्यहाँ होइन, चार नम्बरमा होइन, एलपी शाहले यो गर्यो भन्ने खालको त्यो केही पनि देखाउन सकेको छैन, त्यो एउटा त्यो भइहाल्यो। अर्को अब कस्तो भन्दाखेरि एउटा मतदातामा एउटा भोटिङ एउटा सेन्टिमेन्ट चाहिँ के हुन्छ, साइकोलोजी के हुँदो रहेछ भन्दाखेरि नि, नेपाली साइकोलोजी पुरानोलाई चाहिँ तपाईँको चाहिँ हाल्दा हाल्दा वाक्कादिक्क हुँदो रहेछ क्या मान्छे, अब अर्को चेन्ज गरौँ भन्ने हुँदो रहेछ क्या। अब त्यो साइकोलोजी पनि काम गर्छ। अर्को तपाईँको काङ्ग्रेसले पनि देवान थिए होइन, एउटा लिम्बू नै उठाइदिएछ। अर्को एमाले ब्लन्डर के गर्यो भन्दा गल्ती के हो, ब्लन्डर त के भन्ने, ब्लन्डर भन्न मिल्छ भने मिस्टेक चाहिँ हो त्यो होइन। ताम्लिए तपाईँको विद्यार्थी नेता तपाईँको एउटा जेनजी नै थिए उनी, उनलाई टिकट दिए पहिला उनको तपाईँको उनी लगभग लगभग अब उनी आएको भए सायद बरकरार हुन्थ्यो कि क्या हो एमालेको सिट होइन, त्यो भन्न सक्दैन। अब त्यसले उनको टिकट खोसेको हुनाले अब त्यो पक्ष रुष्ट छ त्यहाँ एमालेमा भित्र। अब बाहिर त अब एमालेको फेरि एउटा के छ भन्दाखेरि तपाईँले बुझ्नु होला है, एमाले काङ्ग्रेसको भिन्नता, काङ्ग्रेसले खुलेर तपाईँको यो त्यो भित्रको जुन एउटा चाहिँ बागीपन भनौँ न, फुट भनौँ न, त्यहाँभित्रको त्यो बाहिर प्रकट रूपमा देखिन्छ, तपाईँ हामी सबैले थाहा पाउँछौँ, त्यो छताछुल्लै हुन्छ त्यो होइन, बुझिन्छ। एमालेको चाहिँ के हुन्छ भने सतहमा चाहिँ जस्तो अब योगेश भट्टराई पनि अब के गरे भन्दाखेरि भित्र त तपाईँको चाहिँ योगेश भट्टराई अब टिकट नपाउँदा त उनी त पक्कै पनि सन्तुष्ट छैनन्, तर उनले के गरे भन्दाखेरि बाहिर देखाउनलाई चाहिँ फोटोसोटो खिचेर त्यो पर तपाईँको क्षितिज थिए बेला ताप्लेजुङमा होइन मनोनयन दर्ता गर्दाखेरि उनी पनि तपाईँको फोटो सोटो खिचेर यताउता गरेका थिए। त्यो बाहिर देखाउने काम त्यो गर्छ एमाले, बाहिर एमाले प्रकट गर्दैन, त्यो बाह्य एकता देखाउँछ, कुरो बुझ्नु भएन, हामी एक छौँ है एमाले भनेर अग्रगामीले भनेको कुरा पनि त्यही हो ठ्याक्क। यहाँ अग्रगामीजी हुनुहुन्छ कि हुनुहुन्न? यहाँ ए हुनुहुन्छ, सुनिराख्नुपर्छ उहाँले। उहाँले के दाबी गर्नुहुन्छ भने सबैभन्दा एक जिगा भएको पार्टी आजको दिनमा एमाले हो, सबै पार्टी विभाजित छ, फुट टुटफुट छ। एमाले चाहिँ एकताबद्ध भएर चाहे योगेश भट्टराई चाहे ईश्वर पोखरेल सबै भन्छन् क्या, भन्नुहुन्छ क्या उहाँले। बाह्य सतहमा चाहिँ त्यो हो, कुरो बुझ्नु भएन, तर भित्र त्यो होइन। फेरि भित्र त हुन्छ नि तपाईँको चाहिँ, जस्तो योगेश भट्टराई ताप्लेजुङको मान्छे भयो भने उनले को केपी ओली हराउनको लागि योगेश भट्टराईले आफ्नो च्यानल सबै प्रयोग गरेका छन् झापा पाँचमा, कुरो बुझ्नु भएन। आफ्नो त्यो कहाँ के छ त्यो सबै सूत्र सबै प्रयोग गरेका छन् योगेश भट्टराई। केपी ओलीले उनलाई किनारा मार्जिनलाइज गर्छन् भने होइन, लाताले हान्छन् भने अनि केपी के अरे योगेश भट्टराईले केपी ओलीलाई पूजा गर्नुपर्ने के जरुरत छ र होइन? राजनीति भनेको चाहिँ तपाईँको टिट फर ट्याट हो, एउटाले लाताले हान्ने अर्कोले चाहिँ त्यसलाई चाहिँ पूजा गरेर ढोक्ने त हुँदैन होला त त्यो त होइन। त्यो गरिरहेछ, तर त्यो बाहिर देखिँदैन, देखाउँदैन उनीहरूले। एमालेको चाहिँ तपाईँको एक खालको चाहिँ तपाईँको त्यो खालको चाहिँ काङ्ग्रेस एमालेमा भिन्नता त्यो छ। झापा चारमा पनि त्यही नै भइरहेछ, यहाँ पनि विभाजन छ, त्यसले पनि अब एमाले हार्ने सम्भावना। अर्को चाहिँ मैले तपाईँको रिपिटेड अब त्यो इलेक्टेड भएको हुनाले अब कतिलाई मात्रै भन्ने चेन्ज गरौँ भन्ने मानसिकता, नयाँ पार्टीलाई नयाँलाई दिउँ भन्ने एउटा ऊ पनि भयो, यसपालि लहर छ। त्यसले गर्दाखेरि एमालेको एउटा झिनो झापामा तपाईँको चाहिँ अब जिरोबाट अब जिरो हुने सम्भावना रोक्ने भनेको झापा चार मात्रै हो। बाँकीमा एमाले तपाईँको कहीँ पनि जित्दैन। बाइचान्स जित्यो भने झापा चारमा जित्ने हो, होइन भने झापामा पहिलोपल्ट एमाले शून्य जिरो हुँदैछ तपाईँको चाहिँ। यो कुरो तपाईँले लेखेर राखे पनि हुन्छ होइन। हुन त यो रुम रेकर्डेड छ आफैमा होइन, लेख्नु पर्दैन तपाईँलाई, केही दुःख पर्दैन। होइन भने तपाईँलाई अब तपाईँको लेख्दाखेरि फरक पर्दैन।
ल मुर्सिरे सर प्रोजेक्सनमा ल भन्नु एकैछिन, आजको दिनको प्रोजेक्सनमा ल झापा एक नम्बरमा कसले जित्छ?
म एमाले प्रति बाघ भनिरहेको छैन।
काङ्ग्रेस।
झापा 1 2 घन्टी 3 अब हलो या तपाईँको घन्टी, त्यहाँ पनि अब मैले हलो र घन्टीलाई त्यो दुइटामा अरू बाँकीलाई राखिनँ है, दुइटालाई हलो घन्टी भने होइन। 4 एमाले काङ्ग्रेस होइन, दुई त तपाईँको चाहिँ घन्टी हो होइन।
दुई नम्बरमा
घन्टी भने मैले घन्टीको प्रतिस्पर्धी को आउँछ भन्ने सोध्नुहुन्छ भने घन्टीको प्रतिस्पर्धी भनेको यहाँनिर तपाईँको अब एमाले नै
परेन, मलाई प्रतिस्पर्धी परेन।
को घन्टीको
एक नम्बर घन्टी, दुई नम्बर
होइन, मैले
स्वागत, घन्टीको स्वागत हो।
घन्टी, तिन नम्बरको तिन नम्बर के भन्नु?
तिन नम्बर झन्डै झन्डै घन्टी, तिन नम्बर झन्डै झन्डै घन्टी।
प्रतिस्पर्धी।
तिन नम्बर
चाहिँ अब
चार पाँच
झन्डै झन्डै घन्टी।
हलो र घन्टी भन्ने, हलो र घन्टी भने 4मा एमाले काङ्ग्रेस भयो, अब 5मा बालेन शाह।
चार।
यही त हो नि, योभन्दा फरक
ए ल ल ल,
म भनिहेरौँ
के छ?
उहाँको प्रोजेक्सन यही हो।
के अरे युनिकोड सर, म भनिहेरौँ।
भन्नु भन्नु।
सर भन्नु।
घुमन्ते सरले राख्नुहुन्छ के?
एक नम्बरमा अहिले फेरि एक नम्बरमा पहिला भन्दा चेन्ज छ है।
एकमा एकमा केशव पाण्डे, एकमा केशव पाण्डे, दुईमा एकमा केशव पाण्डे, दुईमा यो हाम्रो देवराज घिमिरे, तिनमा राजेन्द्र लिङ्गदेन, चारमा एलपी सावा, पाँचमा केपी ओली।
हो। अँ।
लेखेर कसले राख्ने राख्नु।
पार्टीको नाम भन्नु घुमन्तजी, पार्टीको मान्छेको नाम भन्दा थाहा हुने एक नम्बरबाट पार्टी कुन कुन पार्टीको
दुईमा चाहिँ चेन्ज भएको छ अरे त घुमेन त सर। दुईमा चाहिँ
उहाँले घुमन्ते सरले भनेअनुसार एक
हो घुमन्तजी?
दुईमा चाहिँ घन्टी अरे।
नम्बरमा रुख, एक नम्बरमा रुख भन्नुभयो, दुई नम्बरमा सूर्य
ए घुमन्तजी, एकमा के हो?
एक नम्बरमा रुख, एक नम्बरमा
भन्नुभयो।
अँ।
रुख, दुईमा एमाले, तिनमा यो हलो, चारमा एमाले, पाँचमा एमाले हो कि ल।
राजेन्द्र।
अनि तपाईँले घन्टी नै निल गरिदिए त यार।
घन्टी त निलै त हो नि, तपाईँहरू के भने।
घन्टी दुई नम्बर, दुई नम्बरमा घन्टी हो। दुई नम्बरमा घन्टी हो।
के हो हनुमन्तेहरू कति घन्टी घन्टी भनिरहेको छन्।
कम्पिटिसन छ।
ल अब गोपाल सरलाई बुझ।
सरलाई सुनाउनु होला।
भन्नु कृष्ण सरको ल त्यो भन्नु त।
कृष्ण सर ल।
हजुर।
तपाईँको सुनाउँछ ल कृष्ण सर।
आवाज।
प्रक्षेपण झापाको।
मेरो त्यही त पहिला एक नम्बर एमाले भन्ने एउटा किसिमको थियो राम्रो होइन, अहिले आएर काङ्ग्रेसकै राम्रो बुझिएको छ। दुई नम्बरमा पहिला एमाले भन्ने थियो, अहिले घन्टी छ। तिन नम्बरमा पहिला राप्रपा हलो थियो, अहिले काङ्ग्रेस छ होइन। चार नम्बरमा चाहिँ अझै पनि एमाले नै छ। पाँच नम्बरमा चाहिँ मैले बुझेअनुसार अझै पनि त्यो इन्टरनेसनल लडाइँ छ, कन्फ्युज छ, भन्न सकिँदैन भन्ने छ। अब हाम्रो के सर अरे अहिले घुमन्ते सरले चाहिँ केपी ओली भन्नुभयो।
मेरो चाहिँ त्यस्तो
यो पनि
तपाईँले हाम्रो भयो।
भयो क्या राप्रपाको हरिले राम्रै ल्याए एमालेबाट भने त जित्यो त, होइन?
हो, त्यो पनि हुनसक्छ होइन। तर अब गाह्रो छ, गाह्रो त गाह्रो छ।
उहाँ राजेन्द्र लिङ्गदेन वा केपी पहिला नसघाउने भन्थे, अहिले सघाउने भन्नेतिर लागिसक्यो अरे भित्रभित्रै।
त्यो घन्टी बेहोस हुन्छ क्या, यस्तो कुरो नगरौँ। पाँचै क्षेत्रमा घन्टीले जित्छ भनिदिउँ क्या, बेहोस हुन्छ फेरि यहाँ गाली गलौज सुरु गर्छन् उनीहरू।
तपाईँ अब खुसी हुनलाई धेरै दिन छैन सर बाँकी, दुई चार दिन अब बाँकी छ, खुसी हुँदै गर्नुहोस् है। यो चाहिँ स्पेसल्ली निरजजीको लागि है।
निल भनेपछि त मोरङ त्यसै निल छ। अब सुनसरीमा खोइ थाहा भएन।
अब मधेसको मैले
राप्र
इलाम पनि।
मधेसको मैले भनिहालेँ।
रासोपाले चाहिँ सुनसरी दुई भन्छ, कस्तो सुनसरी दुई? रासोपाले आफै उनीहरूको आधिकारिकमा चाहिँ सुनसरीको दुई जित्छ भन्छ।
सुनसरी दुई अँ, सुनसरी दुई त्यहाँ कोइराला, एउटा कोइराला छन् होइन, रबिन दाईको, रबिन कोइराला को उठेछन् दुईमा? रबिन कोइराला होला।
खोइ को छ त्यहाँ?
कोइराला।
कोइराला हुन्छ। राजीव कोइराला।
राजीव कोइराला त।
हो।
त्यहाँ सबै एमाले
भनेपछि नि।
तर।
जितिरहेको हो।
अब मधेसको मैले भनि नै हालेँ, तिनजना बाहेक अरूको नाम पनि सुनेको छैन अहिलेसम्म। ती सबै चाहिँ मधेसमा अहिले त्यो फेरि 32वटा चाहिँ क्षेत्रमा एकाध बाहेक चाहिँ तपाईँको नेपाली कङ्ग्रेसले जेनजी नै उठाएको छ क्या। जस्तै विमलेन्द्र निधि बाहेक तपाईँको र एउटा लाहान के भन्छ सिराहा क्षेत्र नम्बर 1 बाहेक र दुई तिन चारजना बाहेक सबै जेनजी उतारेका छन् कि के भन्छ र त्यो आइरहेछ अहिले चाहिँ रासपाका जेनजीलाई भगाइरहेछन् क्या ऱ्यापे ट्यापे स्यापेले।
युवा भन्नु न युवा, युवा भन्नु नि निरजजी, युवा
अनि पुरा बहुमत आइरहेछ यता कङ्ग्रेसतिर ढल्किरहेछ। अनि तिनजना बाहेक, सुन्नुहोस् न, तिनजना बाहेक नाम पनि सुनेको छैन कसैको रासपाको उम्मेदवारको।
युवा उम्मेदवार छन् भन्नु न, युवा उम्मेदवार।
कसरी भोट दिने यार? को रहेछ मान्छे, कहाँबाट? कोही चाहिँ के थिए भनेदेखि तपाईँको भर्खर हिजो चाहिँ त्यो मुस्कान पार्टीमा थिए, हो हल्ला गर्थे अनि घुमेर हिँड्थे, अरूको के के गर्थे, राजावादी थिए। ऊ जेनजी भन्दै आएर उसले रासपाबाट टिकट लिए, त्यस्तोलाई कसले भोट दिन्छ त? त्यो पृष्ठभूमि हेरौँ न। जेनजी मात्रै भनेर हुन्छ? जनताले जब भोट दिन जान्छ हेर्छन् को रहेछ यार भनेर। त्यही भएर म भन्छु के यी साथीहरू चाहिँ हल्ला गर्छन्, गाली गलौजमा ओर्लिन्छन् हनुमन्तीहरू घन्टीका। म भन्छु 32वटा सिटमा तिनजना बाहेक मनिष झा, त्यो पनि 50-50 छ, जित्छ कि हार्छ। विमलेन्द्र निधि र जुली महतो त्यहाँ छ, हेभी वेट उम्मेदवार what ever. Amresh सिंहको पनि ग्यारेन्टी छैन जित्छ कि हार्छ भन्ने कुरो। त्यही भएर मैले चाहिँ एउटा बब्लु गुप्ता भर्खर चाहिँ मन्त्री बनाइदिएको थियो अनि मान्छेले चिन्न थाल्यो, उसको पनि चाहिँ केही आधार छैन त्यहाँ। रामसुन्दर चौधरी थारू बेल्ट हो, त्यहाँ चाहिँ कङ्ग्रेसको रामसुन्दर चौधरी चाहिँ ऊ एकदम सशक्त छन्। रामचन्द्र यादव यादव बेल्टमा सशक्त छन्। यो बब्लु गुप्ता भन्ने कुरोलाई कसैले त्यहाँ चाहिँ चिन्दैनन्। त्यो ऱ्यापे ट्यापे स्यापेले मात्रै चाहिँ जय घन्टी भनेका छन् त्यो सोसल मिडियामा, अनि अलिकति भोकल छन् त्यो। गाउँतिर चाहिँ तपाईँको निमुखा जनता हल्लीले को रहेछ भनेर चिनेको छैन क्या।
ती सुन्ने यार एउटै।
अनि कहाँ जित्छ भन्ने कुरो कसैले भन्दैनन् क्या। 100% ल अहिले नै टिका लगाइदिउँ त्यो रासपाका उम्मेदवार कोही छ भनेदेखि त्यो छैन।
निरजजी निरजजी त बाहिरै हुनुहुन्छ, केही छैन। घुमन्तजी चाहिँ देश निकालामा पर्नुहुन्छ है घुमन्तजी, यही तपाईँले यही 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 तरिकाले आकलन गर्न थाल्नुभयो।
के मारे के मारे के मारे?
होइन, निरजजी त बाहिरै हुनुहुन्छ, केही छैन। तपाईँ चाहिँ देश निकालामा पर्नुहुन्छ है घुमन्तजी।
ए म पनि म पनि जाउँला नि त पारी। म पनि पारी जाउँला नि, के भयो र अनि अब पऱ्यो अब। यहाँ मङ्सिरे सरले 75,000 ल्याउँछ, त्यो कुनै आकलन हो? 1,60,000मा 60% नै खस्यो भने लगभग 16 छक्का
एक लाख भन्नु न, एक लाख भन्नु न, एक लाख।
हजुर 96। ल एक लाख, एक लाखमा 75,000 उसले ल्याउँछ भन्ने त्यस्तो विश्लेषण सुनेर हामी वा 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 भन्ने, अनि त्यस्तो पनि कुरा हुन्छ।
काठमाडौँको मेयरमा कति आउँछ
अहिले नसकेर
लक्ष्मी।
भनेको थियो, कति आएछ?
अहिले नसकेर घन्टीका ऱ्यापे ट्यापे स्यापेले ए हजुरआमा, रुख भनेको घन्टी भइसक्यो अरे। तपाईँ घन्टीमा हाल्नु भनेको रुखमा हाल्नु हो। पहिले थियो रुख रे। त्यो रुख चाहिँ ब्यालेट पेपरमा हेऱ्यो भनेदेखि पनि आँखा चिम्लिनु होला, घन्टी हेर्ने बित्तिकै हानिदिनु होला। त्यसमा पुगिसके ऱ्यापे ट्यापे स्यापेहरू के कुरो गर्छ यार।
उम्मेद्वार नहेर्नुहोस्, शून्य कति जित्छ भनेर।
ए निरजी, यो र्यापे ट्यापे त नभन्नु न, र्यापे ट्यापे नभन्नु।
भोलि त्यो मय भइसक्यो सबै।
एकपल्ट भन्दाखेरि दोहोऱ्याइ दोहोऱ्याइ नभन्नु।
माओवादी पहिलो चुनावमा कसरी भोट आएको थियो, मान्छे हेरेर हाले हुन् कि चिन्ह हेरेर हाले हुन्? अहिले त्यसरी आउँदैछ। धेरै दिन बाँकी छैन सरहरू। अब धेरै अर्काको विरोध नगरौँ, आफ्नो एजेन्डाहरू अझै पनि प्रस्तुत गरौँ। आफ्नो कुन पार्टीको समर्थन हो, यसको यो यो एजेन्डा राम्रो छ, त्यही भएर यो पार्टीलाई हाल्नुपर्छ भन्ने गरौँ, विरोध धेरै नगरौँ। तेस्रो पार्टी चौथो पार्टी भन्नुहुन्छ, रात दिनै विरोध मात्रै गर्नुहुन्छ, किन सरहरू?
त्यो चाहिँ रासपाका हनुमानहरूलाई सोध्नु न गएर।
फेरि त्यही कुरा भन्दैछु, फेरि विरोध गरिहाल्नु भयो के?
रुमै खोलेर रासपा रासपा भनेर हल्ला गर्छन्, गएर सोध्नुहोस्।
विरोध नगर्नुहोस् न सर।
यस्तो गर्नु नि निरज सर, यस्तो छ सर, पहिलो कुरो राजसभाको धेरै साथीहरू हाम्रो रुममा हुनुहुन्छ अहिले है। त्यो भएर यो रुम पनि राजसभाकै रुम हो। उतापट्टि राजसभाको नाममा खोलेको रुम खोल्दैमा त्यो राजसभाको रुम हुँदैन है यहाँ, त्यो कुरा बुझ्नुहोस्। हाम्रो क्षितिज सर लगायतका साथीहरू हुनुभएको थियो यहीँ अहिले, हाम्रो गोपाल सर। त्यो भएर यो पनि तल धेरै लिसनरमा हुनुहुन्छ। त्यो भएर रुम राजसभाको भन्ने अथवा नभन्ने भन्ने हुँदैन। खै हाम्रो को सरले बोल्दै हुनुहुन्थ्यो अहिले भर्खर?
सर, औँठी दिएर हात्तीले दिएको जस्तो त्यो कुरो नगर्नुहोस्। तपाईँको आज काङ्ग्रेसी सैनिकहरू नआएर अहिले रास्वपाको हो भनेर गोली चलाउनु भयो होला, तर ठिक छ सर, फोरम दिनुभएको।
के भयो, काङ्ग्रेसीहरूले रुम चलाउनु नहुने हो र? हामी क्लियरै छौँ त आफ्नो लाइनमा। त्यो भएर निरज सर, हामी अहिले राजसभाको लाइनमा नभए तापनि हामीसँग अब धेरै मित्रहरू हुनुहुन्छ जो चाहिँ राजसभाको हुनुहुन्छ, हामीले उहाँहरूलाई पनि सम्बोधनै गर्नुपर्छ। अब हाम्रो राम सर आउनुभयो, राम सरले अब जेनजीको
होइन, सम्बोधन कसले गर्दैन?
ल राम सरको कुरा सुनाउनु पख्नु न।
उहाँहरू गाली गलौजमा नओर्नुहोस् न, सभ्य भएर आओस् क्या।
राम सर, लक्ष्मी सर आउनु भएको छ, उहाँहरूको एनालाइसिस सुनाउनु सर। ल पख्नु न पख्नु, हाम्रो दुईजना सरहरू आइरहनु भएको छ भर्खर। ल र लक्ष्मी सर र राम सरलाई नमस्कार छ, स्वागत छ है सरहरू।
नमस्कार नमस्कार, साइन्छ, नमस्कार है सर, नमस्कार।
ल सर, बुटोलतिर, बुटोलमा हुनुहुन्छ नि सर हजुर होइन?
हजुर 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 सर, हजुर।
त्यतातिर कस्तो छ सर यो नयाँ पार्टीको, काङ्ग्रेसको भने नयाँ पार्टी भनेर राजसपाको, काङ्ग्रेसको, एमालेको यो मुख्य तिनवटा दलहरूको कस्तो देख्नु भएको छ सर हजुरको वरिपरि?
मैले समग्र वीरेन्द्र सर नमस्कार। मैले समग्र बुटोलमा, बुटोल अथवा रूपन्देही क्षेत्रलाई समग्र हेर्दाखेरि यहाँको मतदाताहरू अति सन्तुलित हुनुहुन्छ। उहाँहरू एक आपसमा झगडाहरू गर्नुहुन्न, एकदम राम्रो किसिमबाट आफ्ना एजेन्डाहरू लिएर टोल टोल गाउँ गाउँमा जानुभएको छ। र अलि पुराना राजनैतिक पार्टीहरूलाई आफूले विगतमा गरेको काम र सुशासनका कुराहरूलाई जनता समक्ष प्रस्तुत गर्नको निम्ति अलिकति च्यालेन्ज देखिएको छ अहिलेको चुनावमा। र एउटा के छ, अर्को कुरा के छ भने प्रत्येक घरमा युवाहरू छन्, जति युवाहरू छन् युवाहरूले आफ्नो बुवा आमालाई त्यही भाद्र 23 र 24 को घटनालाई बढी मुखरित बनाउनु भएको छ, त्यसलाई बढी एजेन्डाको रूपमा प्रस्तुत गर्नुभएको छ। समग्र युवा भाइ बहिनीहरूले 23 गते घटना घटेर नै 24 गते भएको हो भन्ने कुरा बढी प्रस्तुत गर्नुभएको छ। र पुराना राजनैतिक पार्टीहरूले जेनजी आन्दोलनमा उठेका जति यो जिज्ञासाहरू छन्, जति तपाईँहरूले निकालेका एजेन्डाहरू छन्, त्यो आगामी सरकारमा बहुमत सहितको सरकार दुई तिहाई भएर त्यसलाई गराएर देशलाई सुहाउँदो किसिमबाट यही गणतन्त्रमा उपयुक्त किसिमबाट माध्यम बनाएर अनि ती कुराहरूलाई हामीले अनुमोदन गर्न सकिन्छ, तिनीहरूलाई कानुन बनाउन सकिन्छ।
त्यो तरिकाले हामी लाग्नुपर्छ। हामी सबै नेपाली हौँ, हामी सबै एक हौँ, मतले हामी विभाजित हुनुहुन्न। भूमिदान, कन्यादान र मतदान यिनी पवित्र कार्य हुन्, शैक्षिक रूपबाट लाग्नुपर्छ। एउटा विद्वान र यहाँ अरू कुरा के छ भने पुराना राजनैतिक दलका विशेष विभिन्न किसिमका कार्यक्षेत्रमा पुग्नुभएका, विभिन्न किसिमका ओहदामा पुग्नुभएका विद्वत वर्गहरूलाई बढी चिन्ता छ। यो चुनावमा यदि नयाँ पार्टीहरूले चुनाव जिते भने हामीले खाइपाएको लिगेसी, हामीले खाइपाएको नियुक्ति, हामीले प्रयोग गरेका चिजहरू हामीले काटिने भन्ने चिन्ता बढी छ र त्यो सञ्जाल काट्नको निम्ति नयाँ पार्टीहरू एकदम राम्रो किसिमबाट लागेका छन् सर। तर चुनाव हामीले सोचे भन्दा पृथक किसिमबाट नतिजा आउने महसुस म गर्छु र यो भन्दैमा फेरि मलाई सरहरूले अन्यथा किसिमबाट नसोचिदिनु होला। र मैले रूपमा हेर्दाखेरि यो अवस्था देखिन्छ सर। मजदुर अनि तल्लो लेभलका जस्तै हाम्रो रूपन्देहीमा अटो चालकहरू बढी चल्छन्, अटो चालकमा त्यसपछि यो पब्लिक गाडीहरू चल्छन्, ती पब्लिक गाडीमा पनि सामान्य मान्छेहरू, महिला गृहिणीहरू हुन्छन्। उहाँहरूले के भन्नुहुन्छ भने हो आहान, पहिला आएका पनि आहान, तिनलाई दिने भन्ने हो, तर अहिले दिनिन, त्यस्तो किसिमको डाइरेक्ट गर्छन् क्या हामीले कुराहरू गर्दा। त्यसले गर्दाखेरि अलिकति अहिले पुराना राजनैतिक दलहरूलाई अलिकति गाह्रो हो कि जस्तो मलाई लाग्छ सर। प्रतिस्पर्धा पुरानै दलहरूसँग हुन्छ, कङ्ग्रेस एमाले हरेक ठाउँमा प्रतिस्पर्धी दलहरू हुन्। अलिकति गाह्रो हुन्छ कि जस्तो लाग्छ वीरेन्द्र सर मलाई यो पुराना राजनैतिक पार्टीहरूले नयाँ राजनैतिक पार्टी चलाउँदा। इभन म रूपन्देही, गुल्मी, त्यसपछि गएर तपाईँको अर्घाखाँची, यी तिनवटा जिल्लाहरूमा विशेष त मैले नयाँ राजनैतिक पार्टीहरूले ठुलो च्यालेन्ज दिइरहेको अवस्था पाउँछु सर मैले। इभन पाल्पामा त्यस्तो भेटिन्न। तिनवटा गुल्मी, त्यसपछि अर्घाखाँची र रूपन्देही।
हजुर हजुर, हजुरको आफ्नै क्षेत्र जुन छ नि सर, हजुर बस्नु भएकै ठाउँमा कस्तो देख्नु भएको छ सर त्यहाँ चाहिँ?
हजुर हजुर।
ठ्याक्कै त्यहाँको माहौल थोरै बताउनु न सर, एकदम एकदमै ग्राउन्ड रियालिटी चाहिँ हजुरले।
यो यसमा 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 के छ भने सर, यहाँ जस्तै पुराना राजनैतिक पार्टीहरू नेपाली कङ्ग्रेसले के भन्छन् भने हामी हजुर।
नम्बर भन्नु न राम सर, राम सर नम्बरै भन्नु न, यति नम्बर भने नम्बर, यति नम्बर भने नम्बरै भन्नु न।
ए, क्षेत्र नम्बर 2 हो सर। क्षेत्र नम्बर 2 मा पहिला यहाँको कङ्ग्रेसका मान्छेहरूले रुखमा मतदान गर्न पाएका थिएनन् सर।
हजुर।
रुखमा मतदान नगर्न कारणले त्यति बेला गणेश पौडेल भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नु भएको थियो युवा विष्णु पौडेलसँग। त्यसले गर्दाखेरि कङ्ग्रेसको मत गणेश पौडेलले पाउनुभएको हो र गणेश पौडेलको भोट त्यति पाएको हो भन्ने अहिलेका एमाले समर्थक अथवा सूर्य चिन्ह सूर्य ध्वजावाहकका मतदाताहरूले भनेको पाइन्छ र त्यसका अगुवा कार्यकर्ताहरूले पनि त्यो भनेको पाइन्छ। त्यसपछि फेरि अर्को घर चिन्ह लिएर त्यति बेला उठिएको थियो मुक्ति मोर्चा भन्ने घर चिन्ह, त्यो घर चिन्हमा भोट भएको हुनाले भन्ने छ। र अर्को फेरि त्यहाँ अर्को के छ भन्दाखेरि पुरानो अलिकति भएको यो तारा जुन अहिले विश्वदीप उठ्नु भएको छ नेकपाबाट तारा चिन्ह लिएर, र उहाँ फेरि युवा र उहाँको जति पहिलाको चुनावमा मत ल्याउनु भएको थियो त्यो मत घट्दैन, बरु मत बढ्छ, 1000 1500 2000 मत बढ्ला, तर त्योभन्दा तल घट्दैन भन्ने छ। र अर्को फेरि अहिले यो 8 लाख मतदाता बढ्दाखेरि यहाँ झन्डै 26,000 मतदाता नयाँ मतदाता छन्। 26,000 मतदाता मध्ये तपाईँको एक रियल ग्राउन्डमा हेर्दाखेरि 26,000 मध्ये 40% मतदाता विदेशका छन्। विदेशबाट अनलाइनबाट उहाँले त्यो राष्ट्रिय परिचय पत्र बनाएको हुनाले निर्वाचन आयोगले दिएको नियमअनुसार त्यति बनाउँदा झन्डै 40% जति भोट बाहिरको छ। अब रह्यो 60%, र त्यो 60% भोट फेरि टोटल्ली खस्नेवाला छ। र त्यो 60% भोट के छ भन्दाखेरि टोटल्ली युवाको छ, युवाको छ। त्यसले गर्दाखेरि हामीले यो जुन मैले त्यो समग्र यो गुल्मीको मात्रै नभएर वीरेन्द्र सर मैले के देखिरहेको छु भने प्रत्येक वर्षको 5 लाख भोट एराउन्ड तपाईँको हाम्रो 12-13 लाख भोट एराउन्ड यो 79देखि 82 साल आउँदाखेरिको यो भोट केस हो, यो स्विङ भोट कता जाने हो भन्ने कुरा छ कि हो। यो भोटले समानुपातिक भोटको निम्ति पुराना पार्टीहरूलाई ठुलो च्यालेन्ज दिनेवाला छ। यो एकदम यथार्थ कुरा हो। यो कसैले बनावटी पनि गर्नु पर्दैन र कसैलाई सत्वसराप गर्नु पनि पर्दैन। र पुराना राजनीतिक पार्टीहरूले लिगेसी राम्रोसँग जोगाउन सक्नुभयो भने धेरै कल्याण हुन्छ। र अर्कोतर्फ फेरि समानुपातिकको भोट नयाँ पार्टीहरूलाई जानु भनेको के हो त भन्दाखेरि यहाँ स्थापित नेपाली कङ्ग्रेस र नेकपा एमालेको भोट घट्ने हो। मलाई लाग्छ नेकपा माओवादीको भोट घट्दैन सर, नेकपा माओवादी केन्द्रको भोट घट्दैन, किनभने उनीहरूको सङ्गठन तल्लो भएछ, ठिक छ, त्यो विभाजन आएछ, तर त्यो धरातलमा रहेका भोटहरू मान्छेहरू त्यस्तो बितिना देखिन्न कि प्रचार पनि त्यति एग्रेसिभ देखिन्न, तर आफूले लगिरहेको कुराहरू यो त्यही हो, यो 12-13 लाख भोटलाई त्यत्रो इस्यु गरेर घट्नेवाला छैन। घट्यो भने 28 लाख र 26 लाख 27 लाख जो नेपाली कङ्ग्रेस र नेकपा एमालेको उहाँहरूको भोट घट्ने हो, तर भोट कति घट्छ भन्ने कुरा हो। भोट कति घट्छ, उहाँहरूको भोट कति काटिन्छ, कति भोट जान्छ भन्ने कुरा हो। अब अर्कोतिर के छ भने नेपाली कङ्ग्रेसको के भन्छ भने युवाहरूको हातमा आएछ, शेरबहादुरबाट त हामीले शेरबहादुरजीबाट, आदरणीय शेरबहादुरजी त अब हाम्रो श्रद्धेय नेता हुनुभयो, उहाँ रहनुभयो र अरू अरू भ्रष्टाचार दाग नलागेका नेताहरूले पनि टिकट पाउनु भएको छैन। यसपटक छोटो समयमा गगन थापा नेतृत्वको पार्टीले राम्रो अनि उम्मेदवारी दिएको कारणले गर्दाखेरि धेरै कङ्ग्रेसजनहरूमा एकदम उत्साह छ र यसपटक त्यस्तो भोट घट्दैन भन्ने एक थरी मतदाताहरू पनि पाइन्छ सर। त्यसले गर्दा समग्र मैले कन्क्लुजन के भने सारमा कन्क्लुजन गर्दाखेरि नयाँ पार्टीहरू आएका छन्, उदयमान भएर आएका छन्, तिनीहरूले अब ब्यालेट बक्समा भोट कति खस्छ भन्ने एउटा कौतूहलता छ। पुराना पार्टीहरूले हाम्रो पहिलाको मतलाई हामीले संरक्षण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने च्यालेन्ज छ। र यो उसमा हाम्रो नेकपा एमाले र नेपाली कङ्ग्रेस बिच नै कडा प्रतिस्पर्धा हुने हो। तर त्यो कडा प्रतिस्पर्धा हुँदा कस्तो हुन्छ भन्दाखेरि जस्तै तिनी पार्टीहरूले ल्याउँदाखेरि एउटाले 19,000 ल्यायो, अर्कोले 19,500 ल्यायो, अर्कोले ल्याउँदाखेरि 19,800 700 ल्याएर अर्को तेस्रो पार्टी फुत्त 300-400 भोटको अन्तरले जित्न सक्ने सम्भावना पनि बढी देखिन्छ सर रूपन्देही 2मा। मैले यति नै गरेँ। वीरेन्द्र सरलाई अरू बाँकी त सरहरूबाट सुनौँ।
त्यो हाम्रो पहिले प्राइमरी गरेका लेखजङ सरको के छ सर? तिनको पनि बुझ्नुभयो होला नि तपाईँले।
अब प्राइमरीमा त अहिले त्यहाँको भैरवा एरिया त्यहाँ छ र उहाँको एरिया त्यो हो, त्यसले गर्दाखेरि उहाँलाई धेरै भोट खस्छ भन्ने सुनिन्छ सर। म त्यहाँ भूगोलबाट त एकदम टाढा छैन, तर त्यहाँ बुटोल नगरपालिकाको वार्ड नम्बर 14, 15, 16, 17, 18, 19 वार्डमा बितिखणाको भोट बढी खर्नेवाला छ। त्यसले गर्दाखेरि भोट खै कता जाने हो। त्यहाँ स्थापित नेता बालकृष्ण खाँड अहिले हुनुहुन्न नेपाली कङ्ग्रेसबाट, अरू उठ्नु भएको, त्यसले गर्दाखेरि अब त्यो भोट कता जाने हो भन्ने कुरा पनि छ। त्यसपछि गएर गौरवजी उठ्नु भएको छ राप्रपाबाट, उहाँ पनि दिपकको छोरा हो, त्यसले गर्दा उहाँको पनि आफ्नो एउटा इतिहास पहिचान छ। त्यहाँ पनि अहिले समग्र भन्दा मैले यसैलाई जित्न सक्छु त म भन्न सक्दिनँ, त्यो अब ब्यालेट बक्समा आउने भोटले गर्ने कुरा हो। तर म त्रिकोणात्मक प्रतिस्पर्धा देखिन्छ सर त्यो क्षेत्र नम्बर 3 मा।
अरूभन्दा डाक्टर साहब अलि अगाडि नै भन्ने पनि कुरा आएको थियो। अब त्यो त दिपक बोराको त्यो सकिएपछि त सकिहाल्यो नि। उहाँको त त्यस्तो त्यो लिगेसी खासै अब त्यो रहिरहेको छैन, ऊ छैन।
त्यही त।
डाक्टर साहबै अगाडि भन्ने कुरा आएको थियो, अनि के रहेछ भनेर। हुन्छ हुन्छ राम सर, हुन्छ, हस् हस्।
हस् हस्।
अनि घुमन्ते सर, अन्त अन्तको कुरा तपाईँले धेरै गर्नुभयो, तपाईँको आफ्नो क्षेत्रको भन्नुहोस् न त ल, तपाईँको आफ्नो क्षेत्र।
हाम्रो क्षेत्रमा त म त भन्दैछु अब राजेन्द्र दाई नै अगाडि छन्। अब राजेन्द्र बुवालाई पो भन्नुभयो किन सरले, म त छक्क परेँ त।
हजुर।
म त राजेन्द्र दाई नै भन्दैछु, राजेन्द्र घिमिरे बाले पो त पड्काउँछन् भनिदिनु भयो त तपाईँले त।
होइन, पहिला त राजेन्द्र के अरे लिङ्गदेनले जित्लान् भन्ने नै अपेक्षा थियो, तर अहिले चेन्ज भइसकेको छ। राजेन्द्र घिमिरेले चाहिँ जित्छन् है। अब एकमा पनि त तपाईँको तिन हो कि एक हो?
तिन।
तपाईँको तिन हो कता? उसको नाम भन्नु त।
तल, यता तल भद्रपुरै हो नि, भद्रपुरै हो नि।
गाविस नगरपालिका। केचना। भद्रपुर पृथ्वीनगर।
हजुर।
साबिकको महेशपुर।
ए, मेरो चाहिँ चन्द्रगढी भद्रपुर एयरपोर्ट छेउमा हो। सुन्नु, अब यता तपाईँको एक नम्बरपट्टि पनि एमालेको निकै राम्रो थियो होइन।
ए, हजुर अँ।
एमालेकै कार्यकर्ताबाट पनि मैले यसअघि बुझेको र एमालेको जो उम्मेदवार हुनुहुन्छ उहाँको ठ्याक्कै घरकै मान्छे क्या, घरकै एउटा भाइ त यहीँ मेरै अहिले यहीँ अगाडि नै हुनुहुन्छ होइन।
चन्द्र हजुर हजुर हजुर।
अनि हिजो उहाँको भतिजीसँग भेट भएको थियो, एमालेकै घरकै मान्छे। उहाँहरू पनि त्यो छोडिसकेको छ क्या, भनेको एमाले हार्ने निश्चित जस्तो देखिसकेको छ, काङ्ग्रेसै भनेर उहाँहरूबाट पनि सुनेँ क्या मैले। यसअघि पनि भनेको थिएँ होइन। त्यो खालको कन्डिसन भइसकेको छ काङ्ग्रेसको त्यो दुईवटा क्षेत्रमा राम्रो भएको छ भन्न खोजेँ मैले। अनि घन्टी दुई नम्बरमा है, त्यो अरूको कम्पिटिसनले गर्दा घन्टीलाई फाइदा हुने देखिएको छ क्या है। चार नम्बर त एमालेकै भइहाल्यो, पाँच नम्बर कम्पिटिसन राम्रै होला, कसले जित्छ भनेर भन्न सकिँदैन, त्यो त तपाईँहरूले पनि देखिरहनु भएको छ होइन।
त्यो भनेपछि हाम्रो मैले कलेज पढ्दाखेरिको सभापति अहिले नगर प्रमुख छन् काङ्ग्रेसबाट गणेश पोखरेल, चिन्नुहुन्छ नि?
गणेश मेरो साथी हो, गणेश मेरो साथी हो, स्कुलदेखि कलेजसम्मै उसलाई नगर प्रमुख बनाउने भूमिका मेरो धेरै पर्सेन्ट छ।
गणेश दाइ तपाईँको साथी हो? ए,
पहिलो चुनाव कृष्ण सिटौला, सुन्नु, जुन अहिले राजेन्द्र घिमिरे दाइ छन् नि, ऊ र मैले भएर कृष्ण सिटौलालाई जिताएको चुनाव, पहिलो चुनाव है।
ती दुइटै। हजुर हजुर।
र त्यो राजेन्द्र दाई र मैले, मेरो पनि भूमिका धेरै राम्रो छ क्या पहिलो चुनाव।
सागर, सागरको बुवा होइन? सागर घिमिरेको बुवा यता यो यो तेल के भन्छ त्यो घोडामा, घोडामारा छेउ कि कता जस्तो लागेको थियो मलाई त।
हजुर हजुर, ऊ व्यापारी हो, औषधि व्यापारी। घर
ए घुमन्तजी कता हो तपाईँको घोडामा भन्नुभयो होइन? गणेश पोखरेल त मेरो साथी हो नि।
राजेन्द्र दाईको घर घोडामाडा होइन,
भद्रपुर।
गणेश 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 पोखरेल
भद्रपुर हस्पिटलको छेउ हो।
अ,
गणेश पोखरेल मेरो साथी हो होइन। गणेश पोखरेल।
गणेश पोखरेलको चाहिँ यता क्याम्पस मोड।
पोखरेल चाहिँ तपाईँको साथी हो? गणेश पोखरेल म कलेज पढ्दाखेरि ऊ त्यहीँको सभापति थियो कि त्यो उसको सबै
ए, अनि
ल ल
सभापति।
अनि म पनि त्यही म पनि त्यही थिएँ।
होइन ल अब घुम्नु होइन घुमन्ती होइन, घुमन्ती झापाली हो र म त फेरि घुमन्ती झापाली भने थाहा थिएन है।
सभापति अनि पछि गणेश पोखरेलसँग लड्ने असारु छन् नि कि सर?
सरी।
असारु
पछि लडेको।
ए
चाहिँ मेरो असारु चाहिँ मेरो क्लासमेट हो के।
ए हो, मेरो भाइको साथी हो त असारु। चिन्नुहुन्छ?
हो, मेरो क्लासमेट हो। ल।
शेषराज भट्टराई चिन्नुहुन्छ?
ल ल अब कुरा आउने फेरि ल घोडा गणेश पोखरेल सबै भनेपछि ल थाहा भयो।
शेषराज भट्टराई। घुमेको सर, शेषराज भट्टराई चिन्नुहुन्छ?
ठ्याक्कै याद आएन, थुप्रो वर्ष भइसक्यो।
अहिले तपाईँको काठमाडौँ क्षेत्र नम्बर एकको कुनबाट उठ्यो हौ?
नआउनु।
काङ्ग्रेसबाट उठ्यो के थाहा पाएर रहेछ नि।
थापा।
अँ, उसले चाहिँ आएर ल म त दाजु चुनावमा उठेँ नि, मलाई चाहिँ सहयोग गर्नुपर्छ भन्दै हिजो फोन गरेको थियो अरे भन्दै थियो।
यता हाम्रो घुमन्तजीको घर कता हो? घुमन्ते सर, घर कता हो तपाईँको? घोडामा कता हो?
गणेश घोडामारा होइन कि मेरो गणेश दाई चाहिँ हामी पढ्दाखेरि सभापति थियो, असारु चाहिँ पछि भएको के।
ए, असारु भनेको त
असारु चाहिँ
असारो पहाडी
भाइ है, मेरो भाइको
सब सब
मलाई थाहा छ।
साथी हो असारु।
दाइ ती ती दाहिने परे, ती दाहिने परेछन् होइन। अब त्यहाँ त्यसो भए त्यो तपाईँहरू हुँदा तपाईँ चाहिँ नारायण।
उम्। त्यो गणेशलाई चाहिँ के भने नि, त्यो सोबिउको सभापतिभन्दा अगाडि तपाईँको त्यो नेवी सङ्घको हुन्छ नि, त्यहाँको सभापति नेवी सङ्घको क्या
हजुर हजुर हजुर।
होइन, त्यो कलेजको त्यो त्यो बनाउने भूमिका चाहिँ मेरो हो क्या होइन।
कि
मलाई बन्ने अफर आउँदाखेरि मैले उसलाई किन भन्दाखेरि ऊ भलिबल खेलाडी थियो के, कुरो बुझ्नुभयो नि।
ए,
अँ, टल छन् अब हाइट छ उनको।
अनि उसको
गणेश भलिबल भलिबल पनि खेल्छ।
अनि त्यो भयो, त्यसपछि त्यो चुनाव सुनाव लड्दा ओर्दा भनेर मैले अब आफू त उसमा ऊ त त्यो राजनीति गर्ने मान्छे नै होइन नि, ऊ त भलिबल खेल्ने मान्छे
होइन होइन, कृष्णजीले भनेको कुरा सही हो। पोलिटिकल मान्छे होइन, पोलिटिकल सुझ भएको त्यस्तो काहीँ केही मान्छे होइनन्।
होइन। अनि
अब उनी अँ,
त्यसपछि राजनीतिमा छिराइयो क्या। कसरी छिराइयो भने सुरुमा यहाँ शेरबहादुर देउवा पनि त्यसै गरी यहाँ पहिला उसको स्टुडेन्ट लाइफमा उसको साथीले भन्थ्यो क्या, ऊ चाहिँ पढेर विद्वान भएको छन्, उसलाई चाहिँ ल को सभापति बनाउने भन्दाखेरि चाहिँ यो गन्धे बोकालाई बनाइदिउँ भनेर बनाएको अरे क्या शेरबहादुरलाई।
उम्, कृष्ण हाम्रो कृष्णजीको चाहिँ ठ्याक्कै कहाँ हो झापा?
मेरो भद्रपुर।
उपसभापति उनको उपसभापति इन्द्रनारायण भट्टराई कि को थियो होइन ताप्लेजुङको?
अँ कृष्ण दाजु।
भद्रपुरका।
कहाँ त्यहाँ गणेशसँग?
अँ गणेश उपसभापति चाहिँ इन्द्रनारायण भन्ने थिए होइन उहाँ उसका ताप्लेजुङको होइन, ताप्लेजुङको होस् भेट्नु भने सुन्नु।
त्यो त मैले ठ्याक्कै ओम ओमराज ओमराज भट्टराई सदस्य चाहिँ मेरो भाइ थियो, अर्को काको छोरा। ऊ चाहिँ अहिले अमेरिकामा छ।
ठिकै छ।
कि
अब काङ्ग्रेस आयो भने पनि राम्रै हो। अब काङ्ग्रेस भोट हाल्न।
घुम्न चाहिँ नि यता घोडाबाट कहाँनिर अरे?
उता निशा डाँगी, निशा डाँगी।
घोडामारा होइन हौ, होइन, त्यत्तिकै मैले त्यत्तिकै भनिदिएँ क्या मङ्सिरे सर, मलाई त्यो ऊ भन्न कि राजेन्द्र
घोडामारा त उहाँले राजेन्द्र घिमिरेको भन्नुभएको हो।
उम्,
राजेन्द्र भन्ने अर्को त्यो उसमा पनि छन् क्या, मैले ती भनेर म यहाँ कन्फ्युज भइरहेको छु।
होइन, राजेन्द्र घिमिरे भनेको यता उद्योग व्यवसायतिरका मान्छे हो नि क्या हो?
त्यो राजेन्द्र होइन। अनि यता निशा डाँगी छ नि घन्टीमा उठेको, दुई एक नम्बरको होइन?
उम्, अँ।
नम्बरमा।
ऊ चाहिँ मेरो मिसेसको ठ्याक्कै क्लासमेट हो, तर उसको घर त यता हो नि त, यता होइन क्या।
निशा डाँगी निशा डाँगीको त उता पर धुलाबारी भयो कि अहिले
अँ।
उता भयो। उनको त अब के कुरा गर्ने, उनी त अब जुनियर हुन्, उनको त निशा डाँगीको त कुरै नगरौँ होइन। निशा डाँगी त त्यसै जन्मेकै थिएनन् भनौँ न कुरै गर्दाखेरि अहिले एजकै हिसाबले हेर्ने भने पनि त्यो बेला बेला
सर पनि मेची क्याम्पसै पढे हो मङ्सिर सर तपाईँ?
मेची क्याम्पसै हो।
ए साथीहरू, त्यो माटो पहिले माटोको माटोको के छ सर?
ल एउटा मेची क्याम्पसको कहानी सुन्नुहुन्छ? ओ मङ्सिर के अरे घुमन्ते सर।
माटोको के छ झापामा भनिदिनुहोस्, अनि त्यसपछि कहानी सुनौला।
मेची क्याम्पसको कहानी भन्नु सर कृष्ण।
होइन, त्यो माटोको के छ भन्नुहोस् न सर।
ल पर्खनु हौ Niraj sir, Krishna sir interesting कुरा गरिरहनु भयो। ल भन्नु न कृष्ण सर, अगाडि भन्नुहोस्। माटोको कहानी त्यसपछि गरौँला।
त्यहाँ हामीले एकचोटि विशेष चाहिँ मेरो भाइले के गरेको थियो भने कलेजमा कुन लेक्चर चाहिँ राम्रो भनेर स्टुडेन्टलाई चुनाव गराएको के। कुरो बुझ्नुभयो नि? अब त्यहाँ वरिष्ठै टिचर हुन्थ्यो नि त त्यति बेला होइन?
उम्,
अनि ती टिचरहरूको ऱ्याङ्क चाहिँ त्यहाँ टाँसिदिएको थियो क्या चुनाव गराएर।
उम्,
अनि त्यसपछि पत्रिकामा अब स्वागत नेपालको भाइ चाहिँ हाम्रो ज्वाइँ, अनि स्वागत अब उनीहरू सबै पत्रिकामा लागेका, पत्रिकामा निकालिदिएको थियो कि यो टिचरको चाहिँ यो भनेर।
उम्,
अनि झन्डै त्यो कलेजबाट निकालिदिएको थियो भाइ।
उम्।
पछि कता कता कुरो मिलाउनु भएको थियो।
तर हाम्रो हाम्रो पालिमा त एकदम त हाम्रो त कृष्ण सरै खतरा थिए इकोनोमी।
तपाईँ त्यो सुन्नु भएन, तपाईँ केही पढिरहँदा त हो नि।
मैले ख्याल गरिनछु, मैले ख्याल गरिनछु। म त त्यहाँ काण्डमा परेँ नि त कृष्ण सर। म त काण्डमा परेँ।
ए के?
त्यो त्यहाँ हाम्रो कलेजमा ठ्याक्कै त्यति बेला त्यो क्रान्तिकारी विद्यार्थीको त्यो उबाला थियो होइन, सदस्यतावाला।
हजुर।
धन्न म चाहिँ कसरी बचेँ भने मेरो क्याम्पसको नाम अर्कै, बोलाउने नाम अर्कै भएर मात्रै बच्चा हो, नत्र मेरो साथीहरू सबलाई थुन्यो नि।
ए, त्यो चाहिँ म यता आइसकेको कुरा रहेछ।
बुझ्नु भएन। अँ अँ।
टङ्क नेउपानेको पालामा
त्यो काण्ड परेपछि अनि हजुर हजुर।
टङ्क नेउपाने होइन? टङ्क नेउपाने।
अँ टङ्क टङ्क नेउपाने त होइन, टङ्क नेउपाने नै हो त्यो चाहिँ सिनियर हो होइन टङ्क नेउपाने चाहिँ।
अँ,
अरू उही मेरा मेरा साथीहरू थिए, मेरा साथीहरू त्यो टिकट।
टङ्क नेउपानेलाई चाहिँ टङ्क नेउपानेलाई पछाडि मारे क्या पुलिसले समातेर।
तोपगाछीतिर कतातिर मार्यो है, कतातिर मार्यो, तोपगाछीतिरै होला।
उता परतिर उता राजगढतिर मारे।
अँ, राजगढ तोपगाछी कता होला।
उम्।
हो, टङ्क नेउपाने चाहिँ सिनियर हो। मलाई चाहिँ मेरै उसको साथीले धन्न नाम अर्कै अर्कै भएर मलाई चाहिँ पक्रेन। त्यो मेरो साथीलाई त लग्यो नि दुइटालाई दुईतिर बाँधेर कम गऱ्यो त।
ए,
त्यहाँपछि यस्ता राजनीति फाजनीति काम छैन।
टङ्क नेउपाने म चिन्छु। अब टङ्क नेउपाने मर्नु त अब त्यस्तै हो, त्यो उनी अब त्यस्तै दुर्घटनामा उनको उ भएर मऱ्यो होला।
अनि असार र तपाईँ क्लासमेट भनेपछि त अनि मेरो भाइलाई चिन्नुपर्ने शेषराज।
म याद गरिनँ सर, म याद गरिनँ असारु।
ए, यो पढाउनलाई यो पढाउनलाई विदेश पठाउँछ नि।
त्यो तपाईँको भास्कर काफ्ले चिन्नु? भास्कर काफ्ले चिन्नुहुन्छ?
सुन्नु न,
भास्कर काफ्ले।
त्यो त मैले चिनिनँ भास्कर काफ।
चिनिनँ।
यता होइन, भास्कर भनेको यता तपाईँको।
तुलसी मिश्र, तुलसी मिश्र भन्ने हाम्रो क्याम्पसको त्यो थियो नि प्रशासनका, कृष्ण सर। तुलसी मिश्र चिन्नुहुन्छ नि? उसको छोरो विजय मिश्र, उसको छोरो विजय मिश्र, अजय मिश्र हो, तिनीहरू हो कि हामी अजय मिश्र, असार राजवंशी, प्रकाश कार्की।
सुनेको। ए हजुर।
अब तपाईँले चिन्नुहुन्छ चिन्नु, अहिले जुनियर जुनियर पऱ्यो, त्यही भएर चिनेन।
मैले भेषराज चाहिँ ठ्याक्कै चिनिनँ क्या।
अनि बसन्तले पनि त बसन्त क्या बसन्त अहिले त्यो राजवंशीले टिकट नपाएर बसन्तले पाएको भए जित्थ्यो होला बसन्तले।
बस बसन्त बानिया।
फोनै गर्नु।
बसन्त बसन्त त बसन्त
बसन्त बानिया।
अँ।
अँ, मैले
बसन्त बानिया बसन्त बानिया बसन्त बानिया चाहिँ अलिक जुनियर हुन् फेरि होइन,
अँ अँ अलिक
अँ,
अलिकति पछाडि अलिक जुनियर हुनु उनी चाहिँ होइन, हुन चाहिँ त्यो पेरिफेरीकै हुन् बसन्त चाहिँ तिनी बसन्त।
पछाडि हो। मेरो त के जुनियर हुनु, त्यो गणेश दाई पछि त बसन्तै हो जस्तो लाग्यो मलाई। असार बसन्त म कन्फ्युज भएँ।
अँ, होइन त्यसबाट हो, त्यसबाट बसन्त अनि मात्रै असार हो। हो।
अँ अँ, त्यही त बसन्तै हो।
गणेश दुईचोटि भयो होइन।
अँ, बसन्त भयो अनि मात्रै असार भयो।
अनि गोमा भट्टराई चिन्नुहुन्न त्यहाँ?
है, त्यसबाट असार, त्यो असार पछाडिको म कसैलाई चिन्दिनँ फेरि, म छोडिसकेँ त्यहाँको कसैलाई चिन्दिनँ।
होइन होइन, यता नेता काङ्ग्रेसको केन्द्रीय सदस्य। अहिले तपाईँको एक नम्बरमा
त्यो चाहिँ थाहा भएन।
अब हाम्रो हाम्रो भनेपछि भद्रपुरको मेयरको कारणले पनि त्यहाँनिर त कङ्ग्रेसीहरू त एक भए जस्तो अब राप्रपाले जित्यो होइन
उठाएछ त। समानुपातिक।
भर्पुरको मेयर भनेको पहिला अब जीवन श्रेष्ठ हो पहिलाको पनि होइन।
बल्ल ट्र्याकमा आउँदैछ भद्रपुर, हेर्नु त काङ्ग्रेसको ठाउँ कसले कसले जित्ने सधैँ है ताई न तै।
अँ।
कङ्ग्रेसको ठाउँ होइन नि भद्रपुर, कहाँ हो कङ्ग्रेसको ठाउँ? कङ्ग्रेसले त पछि कभर गरे हो नि कृष्ण
सद्भावनाले पनि जितेको छ एकचोटि।
भारतेन्दु मल्लिकले त्यत्रो भारतेन्दु मल्लिकले जितेर हल्लाएन एकचोटि तपाईँ।
सिटौला।
अँ, पहिला
एक्लै आएको थियो भोट माग्न।
अनि
सद्भावना पनि।
एक्लै आएको थियो भोट माग्न, जित्यो।
त्यस्तो हो, ठाउँ ठाउँ गजब हो कि त्यो ठाउँको। ल ल ल, ए लास्टै लास्टै स्थानीय कुरा भयो।
सद्भावनाको हो, अब लगो नि सबैतिर त। अँ,
अलि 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 राष्ट्र अन्तर्राष्ट्रमा जाउँ अब कसले जाने हो, थपौँ थपौँ थप्ने।
होइन, भरतेन्द्र
पाँच नम्बरमा एकजना।
झापाको कुरा चाहिँ झापाको
भरतेन्द्र मल्लिकको कुरा गरौँ न सर।
झापाको पाँचवटै क्षेत्रको
होइन, माटोको के छ? मेरो प्रश्नको जवाबै दिनु भने यार।
मङ्सिङ सर, माटो के छ? निरज सरको जवाफ दिनुहोस्।
होइन, झापामा क्या, झापा चार पाँचैवटा क्षेत्रमा माटोको के छ?
झापामा माटोले झापामा माटो
अस्ति अस्ति पुरै ग्राउन्ड खाली थियो त निरज सर, कार्यक्रम गरेको मान्छे थिएन नि त।
झापामा माटो होइन, झापामा माटो
होइन र सर, त्यो पछाडि हर्क साम्पाङले भाषण दिइरहेको थियो, त्यही त हो नि।
चौथो चौथो र पाँचौँ हुन्छ प्रत्यक्षमा। अब समानुपातिकमा पनि त्यसै चाहिँ त्यही वरिपरि हुन्छ। झापामा जित्दैन माटोले, त्यो चाहिँ भन्नै पर्ने हुन्छ कि चौथो चौथो पाँचौँ झापामा त्यही हुने हो माटो।
अनि माटोको ठ्याक्कै प्रत्यक्षमा जित्ने चाहिँ कता कता हो मुस्रीजी, अलिक सम्भावना?
छैन छैन, माटोले जित्ने भनेको हर्क साम्पाङ हो एउटा, त्यहाँ पनि एकदमै टाइटली सुनसरी हो, त्यहाँ पनि एकदम टाइट प्रतिस्पर्धात्मक भएर तपाईँको झिनो मतान्तरले 500देखि 1000, 1500, 2000 यस्तै हुन्छ।
एक सुनसरी एक सुनसरी।
त्यो धेरै मतान्तर धेरै होइन, त्यो हुँदैन। जस्तो मैले भने झापा पाँचमा बालेनले 50,000 होइन, विपसीको 10,000 भनेपछि कति डिफ्रेन्स भयो? 65,000 भयो। यो त आकाश पतालको हो नि त। त्यसो चाहिँ कहीँ पनि हुँदैन नेपालभरि होइन।
तपाईँ त्यतितिर नजानु न, भन्नु न कहाँ कहाँ छ माटोको।
मगजिरजीले ठाउँ पाएपछि दिइहाल्नु भयो। हजारको डिफ्रेन्स निकाल्नु भयो।
होइन, ठिक छ, ठिक छ, उहाँको कुरो हो।
65 हो, 65 हो।
माटोको के छ?
माटोको डिफ्रेन्स त्यही हो कि यथार्थ निरज सर,
एकजना हर्क साम्पाङ।
माटो राष्ट्रिय पार्टी
कति माटो
उम्,
बन्छ, थ्रेसोल्ड काट्छ होइन, 3%को थ्रेसोल्ड
माटो भन्नुभयो।
उम्,
काट्छ।
होइन होइन,
हर्क
अँ।
मङ्सिरा सर, को हुन्छ दोस्रो त्यसो भए?
साम्पाङले जित्छ।
सुनसरी एकमा दोस्रो को हुन्छ त?
दोस्रो त घन्टी नै हुन्छ सन्देश गोमा नै हुन्छन् होइन, सलिम तामाङै हुने, पहिला पनि दोस्रो 800ले त हारे हुने गोमाले होइन।
होइन, त्यसो त हुन्न हुन्न, गोमाको भोट त सबै लान्छ नि हर्क साम्पाङले, कहाँ गोमा हुनु हुँदैन नि त।
अनि अनि सुनसरीमा सुनसरीमा भगवती चौधरी, विजय गजदारहरूको के छ सर यसपालि?
गोमा नै हुन्छ, घन्टी नै हुन्छ नि।
यिनीहरूको जमाना जब्त हुन्छ कि केही ल्याउँछ कि के हो?
विजय चिन्नु पऱ्यो, तिनीहरूको थाहा भएन मलाई।
हँ? भगवती चौधरी त एनजिओमा काम गरेकी, उसको पनि भोट त छ जस्तो छ। विजय गजदारको लौटिया गए पनि भगवती चौधरीले केही ल्याउँछ कि? थारू बहुल्य क्षेत्रहरू पनि छ, खनार के केहरू छ, तिनीहरू थारू अलिकति के हुन्छ भनेदेखि नि नेपालमा सर, जसले जे भने पनि अलिकति मधेस तराई क्षेत्रतिर जातीयतामा पनि जाँदो रहेछ क्या। 12देखि 24 घन्टाभित्रमा चाहिँ चेन्ज हुँदो रहेछ क्या।
प्रश्न सोधे कि उत्तर दिए हो, बोलौँ न हामी पनि।
को जितिरहेको हुन्छ एक। अँ, होइन हो, कति कुर्कुच्चा उठाइहाल्ने क्या। रियल कुरो भन्दैछु। नेपालमा अहिले पनि त्यो कुरो छ क्या। मैले देखेको एक र एक दिन पहिले जितिरहेको मान्छे भर रातमा चाहिँ तपाईँको जातीयताको नारा लगाएर चाहिँ जितेको पनि छन् क्या। त्यस्तै अब मधेसवादीहरूको के हुन्छ? मधेसमा तिनीहरू सबै एक सिट पनि आउँदैन कि के छ साथीहरू? तिनीहरू नेसनल पार्टी बन्दै बन्दैनन् कि यसपालि?
माटो त बन्यो उहाँले भन्नुभयो। हामी यतातिर कहिले पनि छलफल गर्दैनौँ कि यिनीहरू पनि शक्ति छन् कि।
माटो बनिसक्यो निरज सर, राष्ट्रिय पार्टी बनिसक्यो माटो।
हँ? होइन, बन्छ कि बन्दैन भन्ने कुरो क्या। अनि उता चौधरीजीको पार्टी।
ए, म म म त बन्दैन भन्छु, एक सिट त जित्ला, तर अब 3 लाख भोट ल्याउनु
ल माटोको विषयमा
उम्,
पर्यो। तिन
धारणा राखौँ नि त माटोको
उम्,
लाख भोट ल्याउनु पर्यो।
विषयमा साथीहरू।
उम्, उम्, उम्।
3 लाख भोट आउँदैन।
अनि चौ अनि चौधरीजीको पार्टीको के हुन्छ? मैले देखेको त मधेसमा अब तपाईँ भन्नुहुन्छ एक सिट पनि जित्दैन भनेर, आफ्नो आफ्नो विचार हो। तर मैले देखेको उता चाहिँ सिराहा क्षेत्र नम्बर 4 मा कडा प्रतिस्पर्धा छ, राजकिशोर यादव, त्यसपछि चाहिँ ताराका नायक उपेन्द्र महतोको भाइ, अनि घन्टी चाहिँ चौथो नम्बरमा छ त्यहाँ, त्यस्तो भन्दैछन्। अनि त्यहाँ चाहिँ तपाईँको कि त जनमत, कि त जसपा, कि त तारा, यो तिनवटा मध्ये कोही जित्छन् होला जस्तो लाग्छ होइन। अनि त्यसपछि चाहिँ सिराहा क्षेत्र नम्बर तपाईँको तिनबाट चाहिँ त्यहाँ जसपाका चाहिँ पनि जित्न सक्छ र एमाले र तारा चाहिँ सेकेन्डमा आउन सक्छ र थर्डमा चाहिँ घन्टी र त्यसको चाहिँ कुरो आइरहेछ। अनि क्षेत्र नम्बर चाहिँ दुईमा त्यहाँ चाहिँ कङ्ग्रेस र घन्टी र तपाईँको चाहिँ तारा, यो तिनवटा मध्ये चाहिँ एउटाको प्रतिस्पर्धा छ। अब क्षेत्र नम्बर एकमा चाहिँ कङ्ग्रेस चाहिँ स्वतः छ, बब्लु गुप्ता चाहिँ जित्दैनन्, त्यो मन्त्री भएको जेनजी होइन, थर्ड या फोर्थमा आउँछ त्यहाँ। अब यसो गर्दाखेरि तपाईँहरू शरद सिंह भण्डारीको चाहिँ स्योर छ भन्छन्, त्यो जुनसुकै पार्टीबाट पनि व्यक्तिगत भोटले जित्ने हो शरद सिंह। अनि यता चाहिँ तपाईँको यो के भन्छ रामेश्वर राई यादव, हृदय त्रिपाठी भए, उपेन्द्र यादव भए, सिके राउत भए, हो 10-15वटा चाहिँ नेताहरू जुन मधेसवादी छन् तिनीहरूले चाहिँ तपाईँको कडा प्रतिस्पर्धाभित्र पनि तिनीहरूको पनि सम्भावना चाहिँ बन्दै गएको छ भन्ने कुरो चाहिँ आइरहेछ। तपाईँहरू त पुरा माइनसै गरिदिँदै हुनुहुन्छ यार, अजिब लाग्छ क्या मलाई। अब यहाँ मधेस विज्ञ को हो त्यहाँ चाहिँ बुझ्न चाहिँ मन लागेको थियो क्या मलाई।
कृष्णजी हुनुहुन्छ त ढाका टोपी लाएर विज्ञ बन्नुभयो।
तपाईँ होइन, तपाईँ गोर्खाको विज्ञ मात्रै हो।
सर त्यसै।
सुदन गुरुङ जित्दैछ।
सुदन गुरुङले धोबी पचार चाहिँ पचार्दैछ यी चक्रे र सबै दुनियाँलाई।
ओहो, ल ल ल ल, सुदन गुरुङ जित्दैछ है। अनि दुईमा चाहिँ के एकनाथ ढकाल चाहिँ नजित्ने
तपाईँको दुईमा अर्को काङ्ग्रेसी अर्याल हो कि दुवाडी जित्छन्।
त्यहाँ?
लेखनाथ सेखनाथ यी लेखनाथ गगनले के गर्छ भनेर अझै पनि आशा गर्नु भनेको त्यो झोले प्रविधि हो कि।
ल ल, ए ए हेर्नुभयो कहाँ चाहिँ अहिले चाहिँ विश्लेषण के हुँदैछ भन्दाखेरि वास्तवमा ग्राउन्डमा कसको के छ क्या भन्ने कुरो हुँदैछन्। यहाँ अहिले झोले सोले गगन दुनियाँदारी यो प्रवृत्तिको।
ज जसले ग्राउन्डको विश्लेषण गरे पनि स्काईको गरे पनि मिल्ने हामीले थाहा छ सर। दुनियाँले यहाँ कान काटे छन्, कतिले रेकर्ड गर्नुहोस् रेकर्ड गर्नुहोस् भनेका छन्, कतिले नोट गर्नुहोस् भन्छन्।
यहाँ फेरि यो मान्छे न्यु खोज्ने आउँछन् यार। हामी अर्को कुरो
यो नभनौँ कि सर, ज्योतिषी आज्ञा नगरौँ, पालो पालो बोलौँ।
अनि ल, अघिदेखि बोलिरहेको थियो, म बोल्दैमा पाले पाले बोल्ने यो कस्तो प्रवृत्ति हो? अनि हाम्रो यो
भन्नु न त यी छोटा यो अहिले सबै मधेसवादी पार्टीहरू आफ्नै तरिकाले लडिरहेछन्, सानो सानो भएको छन्।
उम्, उम्,
अब राजेन्द्र महतो र महेन्द्र राई एकै ठाउँबाट लड्या छन्, तिनीहरूको स्थिति के हुनेवाला छ होइन?
हो हो हो।
जस्तो।
राजेन्द्र राजेन्द्र भन्दा पनि महेन्द्र राई यादवको स्थिति राम्रो छ, बुझ्नुभएन? अब जित्छ जित्दैनन् त्यो छुट्टै कुरा हुन्।
अघिल्लो अघिल्लो चुनावमा नि तिनै दुईजना उठेको थियो नि त, महेन्द्रले जित्या हो।
अँ, महेन्द्र राई यादवको स्थिति अहिले पनि राम्रो छ, किन भन्दाखेरि यिनीहरू चाहिँ क्षेत्रमा काम गरेर जनतासँग डे टु डे सम्पर्कमा छन् कि। जस्तै शरद सिंह भण्डारीलाई त कसैले हराउन सक्दैन। अब के गर्ने, हामीलाई मन पर्दैन त्यो कुरो। शरद सिंह हारिदिए हुन्थ्यो, मलाई पनि छ त्यो कुरो, तर के गर्ने? जस्तै हाम्रो महेश बस्नेत चाहिँ पुरा चाहिँ नेपाल अधिराजको कामना छ, हारिदियोस्, मेरो पनि छ। तर त्यहाँको चाहिँ ग्राउन्ड रिपोर्टको त्यहाँका मान्छे भन्छ उसले जित्छ। अब के गर्ने त? अब टाउको फुटाएर हुन्छ? त्यही भएर मैले सोधेको के छ अवस्था, जित्छ कि जित्दैनन्? सिके राउतको राम्रो हुँदै गइरहेछ, जित्न सक्छ भन्ने पनि समाचार आउँदैछ है। उपेन्द्रको पनि त्यस्तो आउँदैछ होइन। राजकिशोर त टक्करमै गइरहेछन्। वीरेन्द्र महतोको पनि राम्रो भइरहेछ। हृदय त्रिपाठी भए यिनीहरूको पनि राम्रै छ सुन्नमा आएको छ। तर एकैचोटि चाहिँ तपाईँको राइट अफ गरिदिने, यिनीहरू अब गए, त्यस्तो हुँदैन साथीहरू।
उपेन्द्रको चर्चा यसपालि भएन निरज सर, के हो उपेन्द्र के अहिले माइनस भएकै
उपेन्द्रलाई गाह्रो छ, नहुने होइन। तर मैले भनिनँ, मधेसको राजनीति 12देखि 24 घन्टामा चेन्ज हुन्छ क्या सर। ए यिनीहरूलाई यिनीहरूलाई नै दिन्छु भन्ने भइदिन्छ क्या पछि लास्ट लास्टमा गएर। त्यही भएर भन्नै गाह्रो भइरहेछ क्या सर, भन्नु भएन। त्यो अवस्था छ। जातपातमा पनि जान्छन्, यादवले यादवैलाई दिन्छ।
के नचाहिने तर्क गरे सर? जातपात र सधैँ रङ्गभेदको कुरा गर्नुहुन्छ अहिलेसम्म तपाईँ।
ए कस्तो मान्छे रहेछ यार।
मान्छे पढे लेखेको भइसक्यो सर, तपाईँ जस्तो विदेशमा बसेर अझै त्यो ग्रामीण सोच नि होइन।
यो हेर्नुहोस् है, हेर्नुभयो, जे ग्राउन्डमा जे छ त्यो कुरो गरिरहेको छु क्या म। मैले नसोचेर हुन्छ? त्यहाँ जनताले सोध्छन् त के गर्ने?
सर, तपाईँ जाँदा जस्तो थियो त्यस्तो छैन, परिवर्तन भइसकेको छ।
यो कस्तो मान्छे रहेछ यार।
अहिले सबैको हात हातमा मोबाइल र इन्टरनेट छ।
सही कुरो गर्नुभयो ट्रेन्जीले,
म आफै तिन महिना
जनता पनि बुझ्ने भइसकेका छन्।
सही कुरो।
म म आफै 3-4 महिना बसेर आएको मान्छे हो सर। चेन्ज भइसकेको छ, कति चेन्ज भएको छ भन्ने कुरो मलाई थाहा छ क्या।
कोही 13-14 वर्षमा गएर बुझेर आउने देश।
कसरी भोटमा त्यहाँ हुन्छ भन्ने कुरो। हे तेरिका यार, यो मान्छेहरू कस्ता रहेछन् यार।
हाम्रो वीरेन्द्रजी दस बाह्र वर्ष नेपालै नगएर देश बुझ्ने,
अँ, म त
अर्को बयान गर्ने। गुडविलजी 30-30 वर्ष नेपाल नदेखेको मान्छेले इन्टरनेसनल पोलिटिक्स हान्ने यो नगरौँ के।
अँ, ओ म त अरे यार, हला नगरौँ क्या यहाँ आएर जोड जोडले बोलेर चाहिँ घोक्रो न त्यो गर्ने।
सक्छौँ भने गरौँ अर्कालाई।
म प्रत्येक हेर सुनौ, म प्रत्येक वर्ष नेपाल जान्छु र यसपालि पनि 3-4 महिना पहिले नेपाल आउँदा हामीलाई अहिले पनि मधेसमा भोट भनेको कस्तो हुन्छ भनेदेखि त्यहाँ चाहिँ जग्गा जमिनमा काम गर्ने त्यो के भन्छ हाम्रो दलित समुदायहरू।
निरज सर।
अनि त्यसका चाहिँ जग्गा भएकाहरू जनमतका जसपाका मानेर उनीहरू भोट। मेरो गाउँमा चाहिँ 5,000 जनसङ्ख्या छ, 1,000को हातमा हात हात हातमा मोबाइल गयो। 4,000 त अहिले पनि चाहिँ खेतमा बारीमा काम गर्ने मोबाइल देखेकै छैन यार। हावा कुरो गर्ने।
यहाँनिर म नमस्कार।
निरज सर, त्यो सप्तरी सप्तरी तिनमा त्यो कङ्ग्रेसको दिनेश कुमार यादव र उपेन्द्र यादव दुई सिके राउतबाट सरेको
एउटा कुरा भन्नु त, त्यो अजय चौरासिया भन्ने काङ्ग्रेसको नेता होइन र?
हो हो, अजय चौरसिया काङ्ग्रेस हो,
हो। हो,
त्यो त अनि
पर्साको हो।
पर्साको।
नेपाल कम्युनिस्ट पार्टीमा गएको हो र?
अब कुन पार्टीमा गएछ छैन।
होइन होइन, गएको छैन। गएको छैन, गएको छैन, रुखबाटै उठिरहेछ।
छैन। अँ, रुखबाटै हो त।
रुखबाट उठ्या हो।
अँ, रुखबाटै हो।
हो हो, रुखबाटै।
त्यहाँनिर नेकपाका उम्मेद्वार
ऊ पनि राम्रो। उसको पनि उसको उसको भाइ मेरो साथी नै हो। उसको पनि चाहिँ ग्राउन्डमा चाहिँ राम्रो छ क्या। त्यो के हुन्छ तराईमा चाहिँ तपाईँको हाउस टु हाउस कन्ट्याक्ट हुन्छन् क्या। मर्दा पर्दा, छोरीको बिहा हुँदा, अनि त्यसको चाहिँ साहुसाहुकारसँग चाहिँ कम ब्याजमा चाहिँ पैसा दिलाइदिँदा, कुनै मुद्दामा हुँदा, कुनै पञ्चायत गर्नुपर्दा त्यही क्याडरका चाहिँ कार्यकर्ताहरू गएर सहयोग गर्छन् क्या 12 बजे राति पनि जनतालाई। हो, तिनीहरूको कुरो नमानेर यो घन्टी घन्टी भनेर हुन्छ यार। ग्राउन्डमा त्यो रियालिटी छ क्या।
हो र?
हो, तर भोट चाहिँ बढ्छ।
अझै चौरासी दुईटा रहेछन् के पर्सामा, म कन्फ्युज भएर छु, दुईटा रहेछन्।
भोट चाहिँ बढ्छ, डेफिनेट हो। घन्टीको समानुपातिकमा राम्रै ल्याउँछ, तर प्रत्यक्षमा अझै पनि गाह्रो हेर्दैछु क्या। यो भन्दै गर्दा घन्टीका हनुमानहरू उफ्रिन थालिहाल्छन् क्या। गोर्खामा बसेर चाहिँ मधेसको कुरो थाहा हुन्छ उसलाई, हावा कुरो गर्ने।
ल यहाँ सर नमस्कार सर, निरज सर।
ल।
म तपाईँलाई तपाईँले अब भनेको भनाइको तरिकामा चाहिँ कसैलाई चाहिँ अब भनौँ न तपाईँले गरेको उसमा चाहिँ अब चित्त बुझ्यो होला, बुझेन होला।
यस्तो यो 24 घन्टावाला कार्यक्रम त बढाउने हो आरएम सर, बढाउनु बढाउनु अगाडि बढाउनु।
उहाँ निरज सरले भनेको कुरो कसैलाई चित्त बुझ्यो होला, बुझेन होला, आफ्नै ठाउँमा छ होइन। म पनि सप्तरीकै हो। म अहिले बस्न त यहाँ चितवन बस्छु। मेरो भोटिङ स्थल सप्तरी नै हो। म अलिकति मधेसको बारेमा हल्का बताइदिन्छु है। निरज सर न लगभग लगभग सयमा सय नभए पनि सत्यको नजिकै हुनुहुन्छ जस्तो लाग्छ। यो कसले कति पाउँछ, कसले जित्छ त मलाई थाहा छैन, तर मधेसको प्याटर्न चाहिँ उहाँले भनेको मिल्छ। जस्तो मेरो क्षेत्र सप्तरी क्षेत्र नम्बर 1 हो। अब त्यहाँ म को को क्यान्डिडेट छन् अहिलेसम्म मैले मजाले बुझ्न पनि पाएको छुइनँ। अब भोटालो पनि गइसक्यो गइँदैन त्यो पनि थाहा छैन। अब तर म एउटा कुरो के भन्न चाहिँ सक्छु भनेदेखि हाम्रो क्षेत्रमा ती उठाइयो भनेदेखि चाहे जुनसुकै पार्टीबाट होस् त्यो चौधरीले जित्छ क्या त्यहाँनिर। थारूले, थारूको अलिकति बाहुल्यता छ। त्यो एउटा चुनावमा मैले 48 सालदेखि देखेको त्यो जयप्रकाश गुप्ताले जितेको थिएँ एकचोटि। त्यस उपरान्त सबै चौधरीहरू नै जितिराखेका हुन्छन्। त्यो चाहे एमालेबाट होस्, चाहे काङ्ग्रेसबाट होस्, चाहे जुनसुकै पार्टी होस्, माओवादीबाट होस् या चाहिँ अब अहिले आउने नयाँ पार्टीबाट होस्, त्यो जातीयता चल्छ तराईमा। यो कुरो चाहिँ सत्य हो निरज सरले भनेको। अब त्यहाँ हाम्रो गाउँपालिकामा अब भनौँ न पुरा अब पहिले योभन्दा अगाडि स्थानीय चुनावमा काङ्ग्रेसकै पकड इलाका हो पुरा समग्रमा हेर्दाखेरि, तर एमाले चौधरी मेयर उठाइदियो, मेयर चाहिँ चौधरीले एमाले जित्यो, अरू सबै वडा अध्यक्षहरू काङ्ग्रेसले जितेछ। त्यो कन्डिसन हुन्छ कि त्यहाँनिर जातीयता चल्छ। र उहाँले भने जस्तो व्यक्तिगत पनि त्यहाँ व्यक्तिगत मतहरू पनि हुन्छन् तराईमा होइन, व्यक्तिगत प्रभावका मतहरू पनि हुन्छन्। उहाँले भने जस्तो 24 घन्टा उलटफेर पनि हुन्छ। त्यो कुरो चाहिँ सत्यको नजिक हो जस्तो मलाई लाग्छ। मैले यति कुरो आफूले जाने बुझेको कुरो त्यहाँ निरज सरलाई मैले त्यो थप गरिदिएको, प्लस गरिदिएको हो। अब कसले जित्छन्, कसको ऊ छ, त्यो चाहिँ म अब ठ्याक्कै यहाँबाट भन्न सक्दिनँ होइन, उम्मेदवारहरू क्यान्डिडेट। तर त्यहाँ चाहिँ व्यक्तिगत मत, जातीय मत, साम्प्रदायिक मतहरू हुन्छ तराईमा, खास गरिकन अलिक भित्री इलाकाहरूमा। अब बजारतिर अब वीरगन्ज यस्तो अलिकति सहरी इलाकाहरूमा त अब त्यो अहिलेको लहर पनि जान्छ, त्यो स्वाभाविक हो। तर गाउँघरतिर चाहिँ अलिकति त्यो फरक पर्न सक्छ। अब तर यद्यपि म यति भन्दै गर्दा के भन्छु भने अब यो अब चितवनमा पनि म चितवनमै छु। राजसभाको समानुपातिक मतमा चाहिँ अब मैले पनि यसो हेर्दाखेरि स्वतन्त्र हेर्दाखेरि चाहिँ समानुपातिकमा चाहिँ अगाडि नै जस्तो। अब प्रत्यक्षमा चाहिँ अब ठ्याक्कै म अहिले भन्न सक्दिनँ। अब क्यान्डिडेटहरू पनि अब कहाँ कस्तो कहाँ कस्तो त्यो क्यान्डिडेटकोले पनि फरक पर्छ। समानुपातिकमा चाहिँ राजसभा अगाडि नै हो भन्ने मैले पनि गेस गर्न सक्दछु। अब यही चितवनको केसमा पनि अब सायद दुईवटा क्षेत्र राजसभाले जित्छ होला, एउटा चाहिँ अब ठ्याक्कै भन्न सकिँदैन। त्यस्तो छ। अब तर पनि अब अहिले रवि लामिछानेको क्षेत्रमा पनि अलिकति यहाँ काङ्ग्रेसको पनि अब सशक्त उम्मेदवार हुनुहुन्छ। अब यहाँ एमाले चाहिँ अब सशक्त उम्मेदवार दिएको छैन, त्यो भएकोले रवि लामिछानेलाई अलिक सहज छ। नभए एमालेको पनि अलिक सशक्त सुरेन्द्र पाण्डेहरू जस्तो उठाइदिएको थियो भने त्यो मत कटेर चाहिँ रवि लामिछानेलाई पनि मुस्किल पर्ने अवस्था चाहिँ यहाँ पनि त्यो देखिन्छ उहाँको क्षेत्रमा। फेरि अर्को सोभिताको क्षेत्रमा सोभिता अलि अगाडि नै छिन्, त्यो यथार्थ कुरो हो। उनको क्षेत्रमा अब जहाँसुकै सोभितालाई नै जिताउने भन्ने छ, हुन्छ। अब एक नम्बरमा चाहिँ ठ्याक्कै के छ।
अब मेरो घर पनि चितवन 3 हो सर। चितवन 3, चितवनका मान्छे चाहिँ खै के हो, अलि बुझ्न गाह्रो। अब काङ्ग्रेसीहरू आफू काङ्ग्रेसी हो पनि भन्दै गर्छन्। कति समयपछि काङ्ग्रेसको उम्मेदवारहरू उठिरहन् है, तैपनि फेरि काङ्ग्रेसलाई भोट हाल्न खासै एक्साइटेड पनि त्यति देखिँदैनन्। फेरि त्यहीँको लोकल मान्छेहरू उठिहाल्न् क्या फेरि काङ्ग्रेसमा, त्यस्तो आयातित पनि कोही छैन। अनि सबैलाई थाहा छ सोभिताले खासै गर्ने केही होइन, फेरि त्यहाँबाट चितवन 3बाट जितेर अब भनौँ न अब काम गरेको आधारमा हेर्दा त अब धेरै मान्छेको भनाइ के छ भने रेणुले काम गरेको हो भन्ने छ नि त, काम त गरेको हो भन्ने छ। तर पनि त्यो पनि आधार हुँदो रहेछ मतदातालाई। आफ्नो पार्टीगत एफिलिएसन र विचार पनि आधार हुँदो रहेछ, काम गरेको पनि आधार हुँदो रहेछ। अब के हो के हो, अब त्यो एकदम इन्ट्रेस्टिङ छ त्यो चितवनमा। आराम सर, हजुरलाई के लाग्छ त्यहाँको मान्छेहरूको थट प्रोसेस?
ठिक छ, हजुरले भनेको ठिक छ। अब तर यस्तो छ, अब रेणुको त्यो माडी बेल्टतिर अथवा तल्लो बेल्ट यहाँको मेघौली साइडतिर उतातिर अब रेणुले कतिको चाहिँ आफ्नो मतलाई चाहिँ सुरक्षित राख्न सक्छिन् त्यसमा डिपेन्ड गर्ने हो। माथिल्लो बेल्ट त अब सोभिताको राम्रो छ, खर्ला खुर्लुमै छ होइन। अब तल्लो बेल्टतिर चाहिँ अब रेणुको पहिले पनि अब मेयर हुँदा पनि उसले जितेको तल्लै तल्लै इलाका हो, उसको आधार इलाका। अब त्यतातिर रेणुको अब राम्रै विकास पनि गरेको छिन् र पकड पनि छ। अब लगायत माडी उनले त्यहाँको ऊ राख्न सकिन् भने अब रेणुको अब राम्रै हुन्छ। अन्यथा अब अहिलेसम्म हेर्दा माथि यता हामीले बजारतिर बसेर हेर्दा चाहिँ अब सोभिताकै राम्रो देखिन्छ। माडीतिर पनि अब उसको राम्रै हुन थाल्यो अरे भन्छन्, अब ठ्याक्कै थाहा भएन अरू कुरो त। सोभिताको राम्रो छ समग्रमा भन्दा 75 सोभिता 25 रेणु भन्नुपर्छ अहिलेको कन्डिसनलाई हेर्दाखेरि। अब फेरि तलतिर अब रेणुले आफ्नो मतलाई इन्ट्याक्ट राखेर त्यो कायमै राखिन् भने त फेरि अब रेणुको पनि राम्रै हुन्छ होइन। अब त्यो छ। अब यहाँ अब रविको त अब भइ नै हाल्यो, अब रवि त अब नै भइहाल्यो होइन। अब त्यही पनि त्यो यहाँको उम्मेदवार चाहिँ त्यो काङ्ग्रेसको उम्मेदवार चाहिँ सशक्त हुनुहुन्छ। त्यो के भन्छ के नाम रे उहाँ, यहाँका काङ्ग्रेसीहरूले नै भन्छन् हारे पनि शानदारपूर्वक हार्नुहुन्छ भन्ने कुरो छ यहाँनिर होइन। अब हार जित त भइ नै हाल्छ, राम्रै मत ल्याएर हार्छ, पहिले जस्तो पहिले भन्दा डबल मत बढाउने सम्भावना देखिन्छ त्यो मिना खरेल चाहिँ।
मिना खरेलजी।
अब त्यस्तो छ होइन। त यद्यपि अब त्यो यति हुँदाहुँदै पनि अब रविकै पल्ला भारी छ। अब एक नम्बरमा चाहिँ अब त्रिपक्षीय छ भन्ने सुनिन्छ। अब त्यहाँ ठ्याक्कै अब हरि ढकालको क्षेत्रमा हरि ढकाललाई चाहिँ अलिकति लामै कसरत गर्नुपर्छ त्यो, किनभने उनको अलिकति उनलाई अब त्यो स्वर्णिमलाई पनि त्यसै भन्छन् तनहुँमा, त्यो त्यही त्यही आरोप सेम आरोप छ हरि ढकाललाई पनि। अब जित्नु नजित्ने त अब ठ्याक्कै थाहा भएन, अरू अरू पार्टीका पनि राम्रा उम्मेदवार छैनन्, त्यो भएर जित्न पनि सक्लान्, त्यो ठ्याक्कै भन्न सकिँदैन। अब सुरेन्द्र पाण्डेलाई त्यहाँ दिएको भए सुरेन्द्र पाण्डेले जित्ने सम्भावना अहिले राम्रो थियो, किन हरि ढकालप्रति मान्छे असन्तुष्टि थिए, तर त्यहाँ अब सुरेन्द्र पाण्डेले पनि टिकट पाएको छैन। अनि त्यो भएको उसले अब ठ्याक्कै भन्न सकिँदैन, त्रिपक्षीय जस्तै छ त्यहाँ। अब को कसरी अगाडि आउँछ, अब काङ्ग्रेसकोले बाजी मारेर पनि बेर छैन त्यहाँनिर।
चितवन जस्तो ठाउँमा काङ्ग्रेसले केही राम्रो गर्न नसक्नु चाहिँ अचम्मै लाग्दो कुरा हो सर। हुन चाहिँ जस्तै अब तपाईँले चितवनको रामपुर होइन, शारदानगर, गुन्जानगर, दिव्यनगर भन्ने ठाउँहरू हेर्नुहुन्छ भने त्यहाँ चाहिँ लगभग 80% मान्छेहरू काङ्ग्रेस होलान् सर। त्यहाँ एउटा डिभिजन चाहिँ के छ भने हाम्रो यो पुरानो गुरुङ भर्सेस बाहुनको बिचमा एउटा थोरै डिभिजन चाहिँ छ। गुरुङले टिकट पाए बाहुनले सहयोग नगर्ने, बाहुनले टिकट पाए गुरुङले सहयोग नगर्ने र हार्ने काङ्ग्रेस चाहिँ लामो समयबाट चल्दै आएको छ। अनि अहिले अब गुरुङले टिकट पाएको छन् क्षेत्र नम्बर 3 मा।
वीरेन्द्र सर, त्यो चितवनको खम्बा मैयादेवी श्रेष्ठ भन्ने ती चाहिँ कहिलेका हुन्, कहिलेका हुन्, जहिले काङ्ग्रेसबाट जित्छन् भन्थे नि त।
हजुर।
अनि ती चाहिँ कहिले जम्मा पुराना हुन्, ओल्ड हुन्?
गोर्खाबाट जित्ने हो क्या, गोर्खाबाट जित्ने हो घुमन्तेजी, थाहा छैन केही
देवी श्रेष्ठ।
कहाँबाट हो अरे, चितवन कि
राजनीति
ए मैया देवी श्रेष्ठ भने।
गोर्खा?
गोर्खाबाट जित्ने हो,
मैया मैया।
ए मैया देवी श्रेष्ठले गोर्खाको हाम्रो क्षेत्रबाट, हाम्रो
गोर्खाबाट हो भने
ए।
परिवर्तन सरको क्षेत्र चाहिँ होइन है फेरि, त्यो पहिला हाम्रो क्षेत्र मात्रै थियो त्यति बेला, गोर्खा 2बाट जिते हो 48 सालमा, त्यति हो। पछि राष्ट्रिय सभा नि गइन् होइन परिवर्तन सर?
चाहिँ।
अँ।
अनि टेकुको एउटा रवि भवनको एउटा जग्गा काङ्ग्रेस पार्टीलाई केन्द्रीय कार्यालयलाई दान गरिन्। अनि त्यही त्यही बेचबिखन के के गरेर अनि त्यो त उता सानेपामा भवन बनाउने हो क्यारे जस्तो लाग्छ। के कसो हो त्यो चाहिँ थाहा भएन। थाहा भएन भन्नु त्यस्तै लाग्छ मलाई।
तर काङ्ग्रेस पार्टीलाई यदि एउटा व्यक्तिले अहिलेसम्म सबभन्दा धेरै दान दिएको छ भने त्यो चाहिँ मायादेवी श्रेष्ठ हो है। उनीभन्दा धेरै चाहिँ कसैले देखाइन। हजुर। उनले त सर्वस्व नै दिन् आफ्नो।
त्यो नारायणघाट बजारको चाहिँ त्यो दाजुभाइले अंश लगाउँदाखेरि यसलाई दिउँ त भनेर बगार बगार दियो अरे, बगारमा जम्मै बजार बस्यो,
अँ।
डाँडा डाँडा बोकेर बस्यो क्या। तिनीहरूकै हो ल घुमन्तेजी, धेरै जसो भनौँ न।
सुमन सरको भनौँ न, उहाँहरू तनहुँबाट आउनुभएको सुमन सर, उनीहरू पनि तनहुँबाटै आएका हो, बन्दीपुरका हो मायादेवीहरू।
अनि सुमन सरलाई यसको डिटेल चाहिँ एकदम धेरै थाहा छ हो।
मलाई थाहा छ हामीलाई भन्दा नि।
अँ, तर जे होस्, अति धेरै दान गरेको मान्छे हो। बिपीको पालादेखि, आजदेखिको हो र? बिपीको पालादेखि।
चितवनबाट चुनाव लड्नु भएको छैन परिवर्तन सर? उहाँले चितवनबाट चुनाव लड्नु भएको छैन?
लड्नु भएको छैन। छैन।
गोर्खैबाट मात्रै हो।
ए, ल ल।
पटक लड्नु भएको हो, 48 सालमा जित्नु भएको अनि 51बाट कमल के हो, 51 नि लड्नु भयो क्या हो?
होइन सर, एकचोटि मात्रै हो, 48मा मात्रै हो उहाँ डिरेक्ट लड्या चाहिँ, पछि राष्ट्रिय सभामा गएको हो।
छपन्न त अनि कमल पन्त भन्ने के अरे।
51मा पनि कमला पन्त हो नि।
र यी कँडेलहरूको अनि माथितिरको झगडा पर्ने अनि त्यहाँदेखि ल भनेर नि।
पहिलो पार्टी चाहिँ घन्टी हुन्छ वीरेन्द्रजी, मैले अरू भन्न जानिनँ।
ए गोर्खा गोर्खाली भएर पनि यस्तो अशुभ अशुभ बोल्ने हो।
ठिक छ परिवर्तन सर, बसेर चिया खाउँला, तर यो पालि घन्टीलाई चान्स दिनुपर्छ।
सब छाडा भइन्छ हुन पाइन्छ भनेर हो कि के त गोपालजी? खै मैले कुरै बुझिनँ।
मुटु कामिसक्यो क्या हो परिवर्तनजी?
त्यही त अब पहिलाको जस्तो रहेन क्या परिवर्तन सर।
तपाईँको पाला आयो हेर्ला।
अब पहिलाको जस्तो अब मान्छेहरूले।
मु- मुटु कामिसके जस्तो छ तपाईँको, सब फाँडो हुन्छ भनेर आत्तिएर हात खुट्टा चाहिँ सबै सुन्निए जस्तो छ।
अँ, जिल्ला तपाईँहरूलाई चाहिँ के लागेको छ भने चुनाव चाहिँ 79 सालमा भएको थियो, यो दोस्रो पल्ट हुँदैछ नेपालमा जस्तो लाग्छ विष्णु सर। यस्ता चुनाव कति देखियो, कति भोगियो, कतिमा हिँडियो, के के गरियो। तपाईँहरूलाई चाहिँ चुनाव यो नै नेपालमा अन्तिम हुन लागेको छ जस्तो गरेर चाहिँ तपाईँहरूलाई चाहिँ औडा भएको छ, छटपट चाहिँ तपाईँहरूलाई भएको जस्तो लाग्छ मलाई। गजब लागेको छ म तपाईँहरूको व्यवहार देखेर।
हाम्रो लागि त पहिलो पटक हो त, तपाईँको लागि अन्तिम पटक होला, के गर्ने हो त।
के छ, धेरै धेरैका नाडी पनि छामिसकिएको छ।
अब ठिकै छ,
आउनु पनि धेरै दिन भएको छैन।
काँक्रेसहरू गरेर चाहिँ
यसपालि यसपालि ढुक्क भएर चाहिँ हातखुट्टा दह्रो बनाएर बस्नुहोस्।
चाहिँ नेपाल तपाईँ अब नेपाल नआएकै 4 वर्ष भइसक्यो। तपाईँले अब चाहिँ फेसबुकका टिकटकका हेरेर हुन्छ।
सतास 87 साललाई चाहिँ यसो बलियो बनाएर राख्नुहोस् के हात खुट्टा। उस्किसक्यो, 87 साललाई बलियो बनाउनुहोस्।
होइन, काजमा आएका कर्मचारीहरू फिर्ता काज फिर्ता भएपछि सिद्धिहाल्छ। त्यो 5-6 महिनाको कुरो हो, त्यो धेरै टेन्सन लिनु पर्दैन।
अब कामना गर्नुहोस् न, के त तपाईँहरूले 5-6 महिनाभन्दा बढी सरकार चलाउनै नसकेका मान्छेले त त्यही त भन्नुहुने भयो नि।
नेपालमा 5 वर्ष सरकार टिकेको रेकर्ड छैन, तपाईँले आएर खोजी लाउनु पर्दैन। इतिहासलाई सम्मान गर्ने भएदेखि त हो थाहा पाउने, नत्र त के थाहा पाउने।
होइन, इतिहास परिवर्तन हुनलाई पनि कति समय लाग्छ र।
गजब लाग्यो।
त्यो त अब चुनाव भएको दुई चार महिनामा देखिहाल्छ नि, त्यो त सकिन्छ त्यसपछि। जित्न
अब त
होइन, थाहा
जिते पनि अब।
देख्नु होला के, चुनाव भएको दुई चार महिनापछि देख्नु होला नि, अहिलेदेखि किन कामना गर्नु भएको छ भनेको के?
छैन यस्तो
कामना गरे होइन, त्यो हुने
हेर्दैमा चल्दा हेर्नु
देश
नै
फुटिएको छैन।
देश बर्बादै होस् भन्ने कामना गर्नु भएको छ भने त ठिकै छ।
त्यही हो क्या, हुने नै त्यही हो।
होइन, अब कि त तपाईँले नै बहुमत लिएर आउनुहोस्, हार्दिक बधाई छ।
यहाँ अरूले गरेर खायो भन्ने रिसले गरेर गरेको भनेर हामीलाई आरोप लगाउँछ।
होइन भने यो फ्रेगमेन्टेड मेन्टालिटी लिएर आएर, भोट लिएर आएर फेरि चलखेल गर्न पाइयोस्, फेरि भ्रष्टाचारको फाइलहरू लुकाउन पाइयोस् भन्ने कामना चाहिँ नगर्नुहोस् के।
हामी चाहिँ यहाँ बस्ने, हामी यहाँ बस्नेको तपाईँको उइस हो के। फाइल के हो, फाइल लुकाउने र नलुकाउने कानुनले गर्ने कुरोमा चाहिँ कुनै चमत्कार हुने हो र?
अँ। कानुनले कानुन चाहिँ कसका पेटीकोटमा थिए भन्ने कुरा देखिसकेको थियो त।
वाहियात कुरा गर्ने।
अब के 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 कानुन कुरा?
होइन होइन, परिवर्तनजीले पनि आफ्नो भगवानको घर पैसा जल्या चाहिँ एआई नै भन्नुहुन्छ कि के हो परिवर्तनजी? त्यस्तै आयो त गन्ध।
अँ, मैले सहकारी ठगेर राखेको पैसा एआई नै हुन्छ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, तपाईँको उत्तर देख्नुभयो? अहिले सहकारीको क्वेसन सोधे तपाईँलाई, शेरबहादुरको घरमा जोलेको एन्सर सोधे। ओ my God. अनि तपाईँहरूलाई झोले नभने मलाई भन्ने त।
अझ आरो गरेर त यही हो तपाईँहरूको, यही हो आरो।
अब हा गर्नुहुन्छ फेरि।
हो कि होइन विष्णु सर, भन्नुहोस् त, उत्तर कस्तो लाग्यो उहाँको? शेरबहादुरको घरको पैसा जल्या सोधिरहेको छु, सहकारी रे।
किन चिच्याउनुहुन्छ भनेको के
हामी बोल्न सक्छौँ अब सुन्नुहोस् अब।
गोपालजी? चिच्या चिच्याइ गर्नुहुन्छ तपाईँले।
अब गजब चाहिँ के लाग्छ भने आफ्नो आङको जुम्रो के भैँसी देख्दैन, अर्को आङको जुम्रो कता कता जाने, यो चाहिँ गजबको चाहिँ प्रवृत्ति चाहिँ गजब लाग्छ क्या मलाई। अनि विष्णु सर चाहिँ अब नेपाल नआउनु भयो भने 4 वर्ष भयो, तपाईँलाई थाहा।
कुन कुन प्रजातिको जुम्रा हो रहेछ त्यो भनिदिनु नि त।
खै तपाईँहरू चाहिँ लाई तपाईँको आँखा तेरो रहेछ, यो चाहिँ अचम्म लाग्यो मलाई।
मेरो विचारमा विष्णु सर 4 वर्ष न नेपाल गएको भनेर भने चाहिँ गलत हो सर। उहाँ गइराख्नु भएको छ, हामीलाई थाहा नभए मात्रै हो।
होइन, होइन, यो छानबिन समितिको छानबिन समितिको रिपोर्ट चाहिँ यो जेनजी सरकारले नल्याउँदै यो गोपाले प्रवृत्तिहरूले
हामी चाहिँ हो है सर नेपालमा आएको।
भने।
यिनीहरूले चाहिँ तपाईँको नि यस्तै हेर्छन् क्या। त्यही भएर चाहिँ यो बहस गर्न नआउने कि अरूलाई होच्याउने हा हा गर्न मात्रै आउने प्रवृत्तिका हुन् कि यिनीहरू। त्यही भएर यिनीहरूसँग चाहिँ त्यति सान्दर्भिक कुरो नगरे हुन्छ सर। के एक्सपेक्टेसन गर्ने यिनीहरूसँग, बुझ्नु भएन तपाईँलाई?
छानबिन छानबिन समितिको चाहिँ आउँदैन सर, निरज सर, अहिले यो चुनावभन्दा अगाडि।
होइन, राजसभाको विरोध। उम्, उम्, छ छ छ भनेदेखि हिम्मत चाहिँ ल्याउनु परेन।
असार साउनभन्दा यता आउँदैन।
जेनजीको सरकार, यो सरकारको म्यान्डेट होइन त्यो। कसको गल्ती हो के हो हुँ?
होइन, म्यान्डेट त हो। अब यस्तो छ नि त, त्यसले अब जसलाई जिताउन चाहेको यो सरकारले होइन, त्यसमा प्रभाव पर्छ हेर्नु होइन।
हँ? हो।
अनि त्यो कारणले चाहिँ आउँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, यसको रिपोर्ट आउँथ्यो, छानबिनको रिपोर्ट।
किनभने अब हिजो
अनि यो सिंहदरबार चलाउने, अदालत चलाउनेहरू चाहिँ एकतिर लाग्यो कारणले नभए हो।
अस्ति मात्रै अब अस्ति मात्रै प्रधानमन्त्रीले आफैले बोलेकी छन्, अब मैले सत्ता हस्तान्तरण गर्ने चाहिँ युवालाई हो भनेर आफैले बोलेकी छन् कि उनले ठ्याक्कै यही शब्द।
अगाडिको पनि पढ्नु न, त्योभन्दा अगाडि के भनेको थिएँ?
होइन होइन, हाम्रो
राम्रै कामना गरिछन् त आमाले, के भयो त? जाति त भयो नि।
ठिक छ, होइन आमा र अन्टी नभनौँ होइन। मिस्टर बुर्सले यो तिनचोटि भन्नुभयो, कहिलेकाहीँ 3 वर्ष र 7 महिना मेयर बालेनको 11 चोटि सुनाउनु भयो। त्यो घर जलेको पैसा चाहिँ के भन्नुहुन्छ त मिस्टर सर हजुरले?
होइन, त्यो त्यो खराब हो, त्यो त्यो जाग्नुपर्छ सर, त्यो अनुसन्धान गरेर। त्यसमा त मेरो केही कुरै छैन, रिजर्भेसनै हुँदैन हेर्नुहोस्।
अँ भनिदिनुहोस् गोपालजी, गोपालजीको एन्सर दिनुहोस् त, गोपालजीको एन्सर दिनुहोस्।
Gopal sir, no if no but.
Thank you, thank you so
दोषी देखिएपछि
होइन,
much.
दोषी
No
होइन, त्यो
दोषी
if no but
छानबिन हुनु पर्दैन।
देखिएपछि
only घन्टीमा भोट।
होइन, यिनीहरू चाहिँ यिनीहरू यिनीहरू
होइन, no no if no but, दोषी देखिएपछि जेल सिधै।
दिनमा पाँच दिनमा करप्सन कन्ट्रोल गर्ने आमा सरकार।
यिनीहरू यिनीहरू।